यहीँ बसेर गर्छु भन्दा पनि गर्नै नसकिने भन्ने चाहिँ छैन। तर अब यो राज्यको नै चुनौती छ। अब योभन्दा धेरै अगाडि अब पोलिटिकल पार्टीका पनि कुराहरू धेरै कुराहरू थिए। अच्छा तरिकाले अहिले कार्यान्वयन भएको छ भने एउटा मापसे कार्यान्वयन भएको छ। आज मान्छेहरूले तुलनात्मक रूपमा अब चोरी चोरी भागी खाएर हिँड्ने त अरू अरू देशमा पनि हुन्छन् होइन, देखिएको छ त्यो पनि। तर यहाँनिर चाहिँ अहिले देखिने गरी मान्छेहरू कहीँ जानु पर्यो होइन, चेकिङ हुन्छ भने पछाडि चाहिँ खाना खाएका छैनन्। र पहिलेको तुलनामा अहिले पछिल्लो समय मापसेको दुर्घटना न्यूनीकरण त हामीले देखिएकै छ। र गाडी कुदाएर त्यहाँनिर कारवाहीहरू भएको देखेको छु मैले धेरैजना होइन। त्यहाँ चाहिँ गाडीमा मेसिनै फुक्दिएको हुन्छ, राखिदिएको हुन्छ। अब त्यो 15-15 मिनटमा मैले देखेको केही साथीहरूको होइन, 15 मिनट भएपछि फेरि फुक्नु लाउँछ भने चाहिँ त्यो कारवाही एकदम खतरा हुन्छ त्यहाँनिर। हतपति कारवाही त्यो जहिले तहिले हुँदैन, भएपछि एकदमै ठुलो, त्यो एकदमै ठुलो कारवाही हो त्यो। चाहिँ मेरो सानो छोरी छ, सानै छ, अब उस केही समय कुर्नुपर्छ, दाँत किराले खाएको थियो, उसलाई चाहिँ मैले केही पैसा तिरिनँ, गभर्मेन्टबाटै भयो होइन, इन्सुरेन्स पनि थिएन, केही थिएन।
इन्सुरेन्स गरेको थियो।
त्यो केटाको बच्चाहरूको लागि चाहिँ अलिकति टाइमको बस्दाखेरि सरकारी हस्पिटलमा हुन्छ। अब अरूको चाहिँ फेरि के हुन्छ भने प्राइभेट हेल्थ इन्सुरेन्सहरू गरेर एक्स्ट्रा चाहिँ गर्नेहरूको लागि के के कभर गर्नेको लागि भयो भने चाहिँ छिटो हुन्छ। तर अब त्यहाँ एउटा मेडिकेयर मात्रै लिएको छ, अनि त्यस्तो कुरा गर्नु भने कि सरकारीसँग टाइममा पर्खिनु पऱ्यो, 6 महिना 1 वर्ष पर्खिनु पऱ्यो। अधिकांश मैले चाहिँ नेपालीहरू पनि त्यहाँ छिराइदिएको छु र त्यो नेपालीहरूले ग्याम्बलिङमा पैसा हारेको पनि देखेको छु मैले। तर के छ भने मान्छेको नेचर चाहिँ सबै ठाउँमा एउटै नै खालको हुन्छ, सिस्टमले गाइड। अब के हुन्छ भने त्यहाँ चाहिँ रुल्स मिचेर जाने बित्तिकै क्यामेराले प्याटपुट हानिदिन्छ, अनि त्यो भइसके पछाडि बिल आउँछ, बिल आउनु थालिसके पछाडि तिरेन अर्को फाइन, त्यो भेटघाट गर्ने, यस्तो गरेँ उसो गरिनँ भन्ने छैन। भने मलाई हेर्ने आँखा अलिक फरक देखेँ मैले, किनभने त्यो चाहिँ किन हो मलाई थाहा छैन। एकजना मान्छे कोरिया 10 वर्ष बसेर आउँछ, ऊ राष्ट्रवादी हुन्छ। अर्को मान्छे चाहिँ कतार साउदी दुबई 20 वर्ष काम गरेर आउँछ, ऊ राष्ट्रवादी हुन्छ। स्वयं अहिले हाम्रो धरानको मेयर हर्क साम्पाङको पनि अब कतिको यथार्थ थाहा छैन, उहाँ पनि बसेर आउनुभयो, उहाँ अत्यन्तै धेरै राष्ट्रवादी हुनुभयो, हरेक कुरा गर्नुभयो।
अफगानिस्तान बस्यो।
अब अहिले त्यही देखिन्छ भने यो अमेरिका अस्ट्रेलिया क्यानाडाबाट 2, 4, 5 वर्ष बसेर आउनेलाई पनि हेर्ने आँखा फरक हुन्छ भनेपछि यो चाहिँ किन भइरहेको हुन्छ मैले बुझ्न सकिनँ। अभिभावकहरूले पनि बुझ्नु जरुरी छ एक नम्बरमा। अर्को नम्बरमा पनि अब यहाँबाट विद्यार्थीहरू दिँदाखेरि त्यहाँ गएपछि पेपर पर्मानेन्ट रेसिडेन्सहरू बनाउने नै सङ्ख्या धेरै हुन्छ, किन सुख सुविधा पाउने भएपछि त्यहाँ पढेपछि त त्यो स्टेप किन नगर्ने भन्ने हुन्छ। उहाँहरू कसैकोमा जानुहुन्छ भने पनि त्यो सुरुदेखि अन्तिमसम्मको साइकल चाहिँ बुझाइदिनु होला भन्छु म। किन?
नमस्कार, म राजेन्द्र बराल, यहाँलाई स्वागत छ संसार संवाद कार्यक्रममा। आज हामी कुरा गर्दैछौँ प्रवासमा रहेर आफ्नो श्रम र पसिना बगाइरहनुभएका व्यक्तित्व निलम आचार्यसँग। निलमजी, स्वागत छ यहाँलाई संसार संवाद कार्यक्रममा।
धन्यवाद, नमस्ते।
तपाईँ अस्ट्रेलिया जानुभयो केही समय अगाडि, जस्तो जनसङ्ख्या, भूगोल सबै हिसाबले अब धेरै मान्छेहरू चाहिँ अस्ट्रेलिया जान पछिल्ला वर्षहरूमा रुचाइरहेको देखिन्छ। तपाईँ चाहिँ स्पेसल्ली तपाईँलाई अस्ट्रेलियाको केले तान्यो?
मलाई चाहिँ कस्तो भयो भने म चाहिँ अलिक ढिलै गएको हो, अनि औपचारिक शिक्षा पनि मैले मेरो मास्टर्स त्रिभुवन युनिभर्सिटीबाट र एमफिल चाहिँ मैले पोखरा युनिभर्सिटीबाट सिद्ध्याएको हो। त्यति बेलासम्म पनि मलाई बाहिर त्यस्तो जाने भन्ने केही थिएन। मलाई कोभिड पछाडि चाहिँ संसार अन्धकार थियो, तीमाथि पनि हामी चाहिँ धेरै नै थुनिएको अवस्था थियो र यहाँका सबै कुराहरू चौपट्ट थियो। अनि त्यहाँ चाहिँ नयाँ कुराहरू गरेर त्यहाँका चाहिँ हाम्रै उमेरका चाहिँ सबै हिँड्न पाइरहेको छन् भनेपछि कस्तो चाहिँ छ त, एकचोटि जानु पनि पर्यो भनेर त्यो एउटा दिमाग बनाएको थियो त्यो बेलामा। ल ठिक छ, एकचोटि ट्राई गरौँ न त, भयो भने के हुन्छ हेरौँला, केही सिकिन्छ भन्ने हिसाबले नै गएको हो त्यहाँनिर। र अहिले पनि मलाई त्यहाँ जाँदै गर्दाखेरि केही कुरा सिक्ने, केही कुराहरू चाहिँ त्यहाँनिरको चिज जसले चाहिँ त्यो कुराहरू चाहिँ आफ्नो ठाउँमा, हाम्रो समुदायमा, राष्ट्रमा हरेक कुराहरूमा नयाँ सिकेको कुराहरू चाहिँ यता पनि ल्याएर चाहिँ कोसे ढुङ्गाको जस्तो पुलको जस्तो काम गरेर चाहिँ केही योगदान पुग्छ कि भन्ने नै एउटा अभिप्राय चाहिँ सबभन्दा ठुलो त्यो हो। साथसाथै त्यसमा अब काम गर्नको लागि बिहान बेलुका आफ्नो जीवन चलाउनको लागि काम गर्ने, व्यापार व्यवसाय गर्ने भन्ने चाहिँ त्यो नितान्त प्रोफेसनल जीवन भएकोले गर्दा त्यो चाहिँ बाँच्ने आधारका लागि काम गर्ने कुरा भयो। बाँकी अरूको उद्देश्य चाहिँ त्यस्तै छ।
होइन, जस्तो तपाईँले ठिक्क ठाउँमै मैले यही कुरो उठाउन चाहन्थेँ, ठिक्क ठाउँमै विषय ल्याउनु भयो होइन। जस्तो अधिकांश मान्छेहरू, अब त्यो एका तपाईँहरूमा त त्यो नहोला, तर अधिकांश मान्छेहरू चाहिँ बाहिर जाँदै गर्दाखेरि जस्तो पढाइकै सिलसिलामा कन्सल्टेन्सीहरूमा जाँदाखेरि उनीहरूले चाहिँ पहिले पिआरको ग्यारेन्टी हुन्छ कि हुँदैन भनेर जान्छन्। अब ठाडो भाषामा कतिपय राजनीतिज्ञहरूले गर्ने टिप्पणी चाहिँ टिप्पणीलाई आधार मान्ने हो भने चाहिँ देशलाई दुत्कारेर चाहिँ बाहिर जाने मान्छेहरूको सङ्ख्या अलिक बढी छ भन्ने एउटा छ। अनि त्यसो गरिसकेपछि त्यहाँ गएपछि अब थाहा छँदैछ, त्यहाँको पैसा यहाँ कन्भर्ट गरेर हुँदैन, त्यहाँको पैसा त्यहीँ खर्च गर्ने हो, त्यहाँ महँगी नै छ होइन। त्यो हिसाबले हेर्दाखेरि एउटा सदाशयताको कुरो त ठिकै हो, तर पिआरै लिने, अब नागरिकतै त्यागेर जाने गरी गएको मान्छेहरूलाई चाहिँ भावनात्मक मायाभन्दा उसले त अरू केही गर्न सक्ला र?
होइन, यस्तो छ, यहाँनिर चाहिँ दुत्कारेरै गएको भन्ने कुरा चाहिँ एक हदसम्म मलाई गलत लाग्छ। किनभने मैले त्यहाँ गएर देख्दाखेरि, परिवेश देख्दाखेरि यदि दुत्कारेरै जाने हो भने आज चाहिँ हरेक यहाँका चाडपर्वहरू पनि उत्तिकै सक्रियताका साथ त्यहाँ मनाइरहेका छन्, मठ मन्दिरहरू पनि उत्तिकै सक्रियताका साथहरू चाहिँ निर्माण भइरहेका छन्, कम्युनिटीहरू आफ्नो आफ्नो कम्युनिटीको कुराहरू चाहिँ धेरै कुरा छ। अनि अब विशेषतः म अहिले अस्ट्रेलिया भएकोले गर्दाखेरि त्यहाँ मल्टिकल्चरल चाहिँ एकदमै धेरै छ, विभिन्न ठाउँहरूको इमिग्रेन्टकै कन्ट्री हो त्यो, त्यसले गर्दाखेरि सबै देशको कल्चरहरू पनि त्यहाँ छ।
होइन, मैले यो भन्न खोज्दैछु कि जस्तो सबै देशका मान्छेहरूले आफ्नो आफ्नो कल्चर अनुसार त्यहाँ गर्ने कुरो, आफ्नो पहिले जुन देशमा जन्मेको त्यो देशका मान्छेहरूले त्यहाँ गर्ने कुरो त सेकेन्ड कुरा भयो होइन।
हजुर हजुर।
तर अहिले पनि हामीले जस्तो जति मान्छेहरू एयरपोर्टबाट बाहिरिन्छन्, एयरपोर्टबाट बाहिरिँदै गर्दाखेरि विशेष गरी युवा 25 भन्दा तलका युवाहरू चाहिँ जुन विभिन्न पढाइदेखि लिएर युरोप अमेरिका जस्ता ठाउँहरूमा गइरहेका हुन्छन् होइन, उनीहरूलाई सोद्धाखेरि अहिले पनि हामीले एयरपोर्टमा गएर सोद्धाखेरि यो देशमा भविष्य छैन भन्छन् होइन, यो देशमा भविष्य छैन भनेर जाने हुन् होइन। त्यो एङ्गलबाट हेर्दाखेरि फिजिकल्ली यो देशमा देश बनाउन लाग्ने कुरो र बाहिर अर्का देशमा गएर सदाशयता राख्ने कुरो त अलिक फरक होला। मैले त्यो एङ्गलबाट कुरा गर्न खोजेको हो।
होइन, ठिक छ, यस्तो छ, तुलनात्मक रूपमै भन्नुपर्दा अब हामी संसारको चाहिँ अब इन्डेक्स ऱ्याङ्किङले पनि हामी तलै छौँ विकासको क्रममा, त्यो त देखिएकै छ। हामी अरूभन्दा इकोनोमिकल्ली चाहिँ हामी तलै हो, हामी डेभलपिङ फेजमा जाँदैछौँ अहिले। अब अर्को चाहिँ के भयो भने एउटा कुरा चाहिँ शिक्षा हासिल गर्न जानु चाहिँ राम्रो कुरा हो, किनभने त्यो चाहिँ कुनै पनि नयाँ चिजहरू सिकेर आउनु र चाहिँ यहीँ कार्यान्वयन गरेर धेरै कुरा गर्ने कुराहरू हुन्छ। तर हाम्रो नेपालीहरूको औसत आय स्रोत र सबै कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर त्यति रोजगारीहरू प्रदान देखिएको छैन। किनभने राज्यबाट पनि आज हाम्रो चाहिँ मिडल इस्टमा जस्तै चाहिँ अब कतार, दुबई, साउदी, मलेसियाको क्षेत्रहरूमा चाहिँ ठाडै रोजगारी नै भनेर जाने, केही इजरायलहरूमा जाने कुराहरू छ। तर त्यहाँ गइसकिसके पछाडि चाहिँ आर्थिक रूपमा केही समय गरिसकेपछि म लिएर आउँछु भन्ने कुरा चाहिँ ठिकै हो, त्यो चाहिँ राम्रै पक्ष हो। यहीँ बसेर गर्छु भन्दा पनि गर्नै नसकिने भन्ने चाहिँ छैन। तर अब यो राज्यको नै चुनौती छ। अब योभन्दा धेरै अगाडि अब पोलिटिकल पार्टीका पनि कुराहरू धेरै कुराहरू थिए, पोलिटिकल कुराहरू पनि जोडियो होला। अब काम गर्दै जाँदाखेरि चाहिँ काम गर्न सक्ने नसक्ने, कति व्यवस्थापन, युवा व्यवस्थापन गर्न सक्ने नसक्ने।
होइन, जस्तो अर्को एउटा कुरो लाग्दैन, जस्तो हामीले अब अहिले पछिल्लो पुस्ता त कति अभ्यस्त छ, कति पढेको छ, पढ्न त इन्जिनियरिङ पढेको छ, अब विद्वान, अब अहिले अर्थमन्त्री विद्वान, अब सागर ढकालहरू संसार बनाएर आइसके, अब उनीहरू विद्वान जम्मै। अब मैले त एमपीको तर्फबाट हेर्दाखेरि होइन, तर एउटा कुरो के हो भने 50देखि 70को दशकमा लगभग हामीले एक सेन्चुरीको कुरा गरौँ, 100 वर्षभित्र हामीले कुरा गर्दाखेरि हाम्रो देश अनि जापान र भियतनाम, यो तिनवटा कन्ट्रीलाई मैले अलिक कम्पेरिजन गरेर चाहिँ भूगोल र जनसङ्ख्या, त्यतिखेरको जनसङ्ख्या अनि तिनीहरूको आय स्रोत अनि भौतिक हिसाबले तिनीहरूलाई चाहिँ लडाइँले गरेको क्षति र नेपाललाई यो कम्पेरिजन गरेर हेर्दाखेरि जस्तो जापानकै कुरा गरौँ, जापानमा सेकेन्ड वर्ल्ड वारको लास्टतिर चाहिँ अमेरिकाले बम हान्यो होइन। बम हान्दाखेरि त्यहाँ तहस नहस भयो। त्यस्तो अवस्था हुँदाखेरि पनि यो देशमा भविष्य छैन भनेर त्यहाँका मान्छेहरू चाहिँ अरू देशमा गएन, आफ्नो देश बनाउन लागे।
होइन। भियतनाममा त 70 68 69 70 71मा त भियतनाममा त अमेरिकाले माथिबाट बिसी हान्यो, अहिले पनि त्यो ठाउँमा कतिपय प्लान्टेसनहरू हुँदैन। त्यति गर्दाखेरि पनि त्यहाँका जनताहरू चाहिँ के अरे हाम्रो देशमा भविष्य छैन, अर्का देशमा जाउँ भन्ने, आफ्नै देश बनाउनुपर्छ भनेर गर्दै गर्दाखेरि अहिले नेपालीहरू पनि पर्यटकको रूपमा भियतनाम भन्ने कन्ट्री जान्छन्। अब सँगै अब फिजिकल्ली क्षतिको हिसाबले हेरेँ मैले, र नेपाल हेर्दाखेरि चाहिँ नेपालमा त भौतिक क्षति त त्यस्तो भएको छैन होइन।
म यसलाई एउटा कुरामा ऱ्यापअप गर्छु, मैले बुझेँ।
हो यो विषय चाहिँ मैले अलिकति यो एङ्गलबाट सोध्न खोजेको।
हो, यहाँ चाहिँ हो, यो कुरा ठिक हो। यो कुरा किन ठिक हो भन्दाखेरि जति पनि कुराहरू हुन्छ कुनै पनि जनताहरूको कन्ट्रोल चाहिँ पोलिटिकल पार्टीले गरेको हुन्छ र हामीले चाहिँ देखिरहेको छौँ कि यो 30-35 वर्ष 50 वर्ष अगाडिदेखिकै कुराहरू पोलिटिकल पार्टी कस्तो छ र पोलिटिकल पार्टीहरूले कस्तो भूमिका खेले, किन पोलिटिकल पार्टीहरूले नै चाहिँ निर्धारण गर्ने हो। मलाई एउटा कुरा के लाग्छ भन्दाखेरि पोलिटिकल पार्टीको एजेन्डा सही भयो भने कार्यान्वयन कसरी हुँदो रहेछ, कार्यान्वयन गराउने पक्ष नै गलत भएन भने भन्ने कुरा हामी लगभग 63 68 69 70तिर होला हामी मास्टर्स पढ्दाखेरि त्यतिखेर यो काठमाडौँमा जाँडो सिकाएर सबैले गाडी कुदाउँथे।
हो।
त्यो बेलामा मलाई लाग्छ माओवादीको सरकार थियो कि को थियो अथवा बाबुराम भट्टराईको थियो, एकजना गणेश राई हो, मैले नाम अलिकति भुलेँ, ट्राफिक प्रमुख हुनुहुन्थ्यो। उहाँले चाहिँ मापसे चाहिँ एकदम स्ट्रिक्टली गर्ने भन्नुभयो र मलाई आज पनि मलाई हाम्रो देशमा एकदम नेतृत्वले सही भएर काम गर्दा, अब छिटपुट 1-2% को कुरा एक दुईको चाहिँ कुरा नगरौँ, तर एकदम अच्छा तरिकाले अहिले कार्यान्वयन भएको छ भने एउटा मापसे कार्यान्वयन भएको छ। आज मान्छेहरूले तुलनात्मक रूपमा अब चोरी चोरी भागी खाएर हिँड्ने त अरू अरू देशमा पनि हुन्छन् होइन, देखिएको छ त्यो पनि। तर यहाँनिर चाहिँ अहिले देखिने गरी मान्छेहरू कहीँ जानु पऱ्यो होइन, चेकिङ हुन्छ भने पछाडि चाहिँ खाना खाएका छैनन्। र पहिलेको तुलनामा अहिले पछिल्लो समय मापसेको दुर्घटना न्यूनीकरण त हामीले देखिएकै छ। अब मापसेबाट भएका भनेपछि नेतृत्वले सबै कुरा रेगुलेसन राम्रो गरेको छ भने जनताहरूले साथ दिन्छन्, तर नेतृत्व पनि ठिक छैन, जतै भ्रष्टाचार छ यतै भ्रष्टाचार छ, हामी हाम्रो जतासुकै भ्रष्टाचारै भ्रष्टाचार छ। हामीले अहिले यो सेक्टर भन्ने होइन कि कहाँ चाहिँ छैन भनेर हेर्न खोज्यौँ भने छैन। त्यसले चाहिँ के हुन्छ भने फ्रस्ट्रेसन हुन्छ। अनि अब संसार अलिकति फरक भइसकिसक्यो, अनि अब चाहिँ नयाँ नयाँ कुराहरू आइसक्दाखेरि डिजिटलाइजेसन टेक्नोलोजी धेरै कुरा भइसकेपछि पनि यहाँबाट मान्छेहरू जाने क्रम चाहिँ त्यहाँ हुन्छ। र अब मान्छे स्वाभाविकले पनि कस्तो हुँदो रहेछ भन्दाखेरि केही कुराले चाहिँ आकर्षण गर्छ कि सुविधाले आकर्षण गर्छ, हरेक कुराले गर्छ, तर त्यहाँ बस्ने मान्छेहरूको चाहना चाहिँ तर जसलाई पनि सोद्धा हुन्छ कि केही समय पछाडि फर्किन्छु भन्ने चाहिँ त्यहाँनिर अचुक भेटिन्छ।
होइन, जस्तो होइन त्यो ठिक छ। जस्तो अर्को पनि एउटा कुरा गरौँ, जस्तो यहाँको सिस्टमले गर्ने एउटा कुरा भयो होइन, जस्तो ट्राफिककै कुरा ल्याउनु भयो, ट्राफिकको कुरा गर्दाखेरि जस्तो स्ट्रिक्ट ट्राफिक रुल छ नि त फरेन कन्ट्रीहरूमा होइन।
हो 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 हो
अब त्यो फरेन कन्ट्रीहरूमा स्ट्रिक्ट ट्राफिक रुल मैले एउटा तपाईँले उदाहरण दिनुभयो त्यसैमा जोड्न चाहेको।
हो हो
ट्राफिक रुल भएको देशमा गएर आएको मान्छे यहाँ आउँदाखेरि स्वयं आफै पनि ट्राफिक रुल मान्दैन होइन, किनभने अब उसलाई त फिलिङ हुनु पऱ्यो नि त, ट्राफिक नियम इन्टरनेसनल हो, ट्राफिक रुलको कुरा त नेसनल मात्रै कुरा होइन नि त होइन।
हो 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 हो
अधिकांश अब जेब्रा क्रसिङमा मान्छे हिँडेर छ भने ड्याममै हान्ने, त्यो बाहिर गएर आएको मान्छेको पनि त्यस्तो नियत देखिन्छ होइन। त्यसो भइसकिसके पछाडि त यो अलिकति ल एन्ड अर्डर भन्दा पनि कम्युनिटी बेस पनि हुन्छ क्या, जस्तो मान्छेले भन्छ नि त, जस्तो जनता त्यस्तै परिवेश भने जस्तो होइन। त्यहाँ आएपछि चाहिँ मान्छेहरूको एयरपोर्टबाट आउँदैखेरि मान्छेहरूको चाहिँ मेन्टालिटी चेन्ज हुन्थ्यो।
ए होइन, त्यस्तो चाहिँ होइन। त्यो चाहिँ अब अपवादको घटनामा त त्यहाँ पनि मैले त रक्सी खाएर गाडी कुदाएर त्यहाँनिर कारवाहीहरू भएको देखेको छु मैले धेरैजना होइन। त्यहाँ चाहिँ गाडीमा मेसिनै फुक्दिएको हुन्छ, राखिदिएको हुन्छ। अब त्यो 15-15 मिनटमा मैले देखेको केही साथीहरूको होइन, 15 मिनट भएपछि फेरि फुक्नु लाउँछ भनेपछि त्यो कारवाही एकदम खतरा हुन्छ त्यहाँनिर। हतपति कारवाही त्यो जहिले तहिले हुँदैन, भएपछि एकदमै ठुलो, त्यो एकदमै ठुलो कारवाही हो त्यो। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँनिर चाहिँ अहिले आएर देख्दाखेरि म पनि यहाँनिर चाहिँ सवारी साधन अहिले कुदाउँदै गर्दाखेरि म चाहिँ जेब्रा क्रसिङ आउँदा रोकिन्छु भने परतिर परतिरकाले सबैले पेलेर गएको हुन्छ र बाटो हिँड्ने मान्छे चाहिँ कुरे कुरै गर्नुपर्छ। अनि ओभरट्याक नगरिकन गयो भने अब बाटोको हिसाबले अब बसिराख्दा त्यहाँ कहिले क्रसै हुँदैन, त्यही कारणले त्यो बाध्यता भएर बनाएको हुन्छ। तर त्यहाँ डिभाइडर लाएर मजाले जान नसक्ने गरी हरेक कुराहरू गर्दा हुन्छ। अनि अर्को पनि एउटा चाहिँ मैले के देखेँ भने ट्राफिकमा, यो त मलाई पहिले पनि थाहा थियो, यहाँनिर देब्रे इन्डिकेटर बालेर दाहिने जाने, अनि दाहिने पिलिक पिलिक पारे पछाडि उतापट्टिकालाई दाहिने गरिसके पछाडि त दाहिने म जान्छु भनेको हो नि त।
हो,
तर यहाँ चाहिँ यता पछाडिको दाहिने बालिदिएपछि पछाडिकाले मलाई जा भनेको रहेछ भनेर बुझेर जाने भनेपछि यो ट्राफिकको सिग्नलमा चाहिँ एकदमै ठुलो मिसअन्डरस्ट्यान्डिङ देखेको छु मैले। भनेपछि त्यो जनताको चेतना पुगिसकेको छैन जस्तो लाग्यो मलाई।
त्यो चाहिँ यस्तो हो, जस्तो चेतना नपुग्यो भने हेलचेक्राइ गरेको। जस्तो उदाहरणको लागि जस्तो ट्राफिक रुल त लाइसेन्स होल्डरले हो। अब लाइसेन्स होल्डरले अब लाइसेन्स लिने परीक्षा लिनुपर्छ। अब परीक्षा लिँदाखेरि त्यो त ट्राफिक नियम सम्बन्धी नै विषयमा सोधे हुन्छ होइन। अब त्यो ट्राफिक नियम सम्बन्धी एन्सर दिँदाखेरि चाहिँ उसले त्यो ट्राफिक नियम सम्बन्धी विषय पहिले पढेर जानु पऱ्यो होइन।
हो।
आखिर त्यो नजानेको होइन कि उसले त हेपेको हो नि त।
होइन, अर्को पनि कुरा रहेछ यहाँ त कस्तो हुन्छ भने अब घरद्वारमा लाइसेन्स आउँछ भन्ने चलन थियो नि त। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा पराकाष्ठ पनि छ, त्यसले चाहिँ विवेक पनि नभएको र के हो के हो थाहा नभएको अन्यल भएको अवस्था चाहिँ देखिन्छ त्यहाँनिर चाहिँ।
अब हामी अलिकति फरक प्रसङ्गमा जस्तो मान्छेहरू लगभग अहिले सरकारले ठ्याक्कै क्यालकुलेसन एक्ज्याक्ट डाटा त दिएको छैन होइन। हाम्रो करिब करिब 3 करोड जनसङ्ख्यामा 1 करोड जति त अब बाहिरी जस्तो छ। अब युरोप अमेरिका लगायतका कतिपय अब देशहरूमा जाने सङ्ख्या पनि लगभग 20-30 लाखै पुगे जस्तो सुनिन्छ अरू अरू कुराले गर्दाखेरि होइन। त्यहाँको जनजीवन अब मान्छेहरूले भन्छन् नि, त्यहाँ चाहिँ अपेक्षा गर्छन् यहाँ हुनेले पनि त्यहाँ चाहिँ के अरे फ्रीमै पाइन्छ भने जस्तो यहाँका मान्छेहरूले गर्ने होइन। अनि त्यहाँका मान्छेहरूले पनि त्यस्तै फुइँ लगाइदिने होइन। त्यहाँको नेपाली कम्युनिटीको वास्तविक अवस्था चाहिँ के छ, किनभने यो त एउटा प्रतिबिम्ब पनि त हो नि त होइन।
हजुर हजुर।
त्यो अलिकति जान्न चाहेको हो क्या।
अब त्यहाँ चाहिँ कस्तो देखेँ मैले भन्दाखेरि नेपालीहरूको पनि एउटा स्टुडेन्ट छ, एउटा स्टुडेन्टबाट चाहिँ अलिकति एउटा क्राइटेरिया गरेपछि त्यो पर्मानेन्ट रेसिडेन्सी लिने भन्ने हुन्छ। अब कसैले पर्मानेन्ट रेसिडेन्सी लिइसके पछाडि होइन म अब सिटिजनै लिन्छु भन्ने हुन्छ, त्यो तरेली चाहिँ छ त्यहाँनिर। अब नेपालीहरूको यति चाहिँ के हो भने राम्ररी काम गरेर सबै कुरा गर्ने हो भने खान बस्नहरू चाहिँ सजिलो गरी पुग्ने ठाउँ चाहिँ हो त्यहाँनिर। त्यहाँनिर चाहिँ अब समानै छ व्यवहारहरू, यो यस्तो छ उस्तो छ भन्ने होइन, त्यहाँ अलिक कानुन सम्मतै चलेको देखिन्छ धेरै कुराहरू। मैले पनि अब त्यहाँ गएर हेर्ने मौका पाएँ होइन, देखेँ पनि। अब त्यो चाहिँ एउटा सिस्टम छ। त्यहाँ गइसके पछाडि खान बस्नलाई त्यस्तो समस्या भन्ने होइन, तर के चाहिँ देखियो भन्दाखेरि त्यहाँ गइसके पछाडि त्यहीँभित्र रहँदै गर्दाखेरि चाहिँ त्यो उनीहरूको इकोनोमी त्यस्तै बनाएको हुन्छ कि अब त्यहाँबाट धेरै पैसाहरू अन्त पठाउने ओर्ने त्यस्तो कुराहरू गर्न त्यता गएकोहरूलाई अलिकति गाह्रो हुन्छ। जसले चाहिँ अब छोराछोरी छन्, घरद्वार गरेर बसेको छन् भने चाहिँ उनीहरूलाई चाहिँ अब गर्नु पऱ्यो, अब नजिक नजिक केही कुरा हुँदैन, गाडी लिएर जानु पऱ्यो, गाडीले के गर्नु पऱ्यो। अनि अब त्यहीँको परिवेशमा चल्नु पर्दाखेरि चाहिँ हाम्रोभन्दा अलिकति फरक छ। तर अब सोसल लाइफ हाम्रो जुन छ त्यो चाहिँ त्यहाँ पाइँदैन होइन। तर अब आर्थिक रूपले हरेक कुराहरूले जस्तै चाहेको कुराहरू सेभिङ चाहिँ
सेभिङ कति हुन्छ भन्ने पनि त छ नि त। अब मान्छेले चाहिँ के गर्छन् भने जस्तो अब लाइफ स्टाइल त आफ्नो देशको पर्चेजिङ पावर जे छ त्यही अनुसार चल्ने। जस्तो नेपालमा बसेर नेपालका मान्छेहरूले चाहिँ अब कुरा त ठुल्ठुला जे गरे पनि भयो होइन, तर अरूको देशको चाहिँ पर्चेजिङ पावरसँग हाम्रो कम्पेरिजन हुँदैन नि त।
हो
किनभने हामी हाम्रै देशमा हाम्रै पैसाले पर्चेज गर्ने हुँदाखेरि हाम्रो लाइफ स्टाइल फरक पर्ने भयो।
हो हो
अब त्यहाँ बस्ने मान्छेहरूको पनि त्यहीँको पर्चेजिङ पावर हो, भाडा त्यहीँको तिर्नुपर्छ होइन, कन्भर्ट गरेर त हुन्न नि त होइन।
त्यही तिर्ने हो, एक्ज्याक्ट। हुँदैन हुँदैन।
त्यसो हुँदाखेरि चाहिँ सेभिङको कुरो पनि आउँछ नि त, ट्याक्सको कुरो आउँछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू हो यो एङ्गलबाट हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ कसरी बाँचेका छन्, कति सेभिङ गर्छन् त।
सेभिङ त मलाई लाग्दैन त्यस्तो धेरै बचाउँछन् होला। अब केही केही अलिक धेरै कमाउनेको चाहिँ अलिक फरकै हुन्छ। अब त्यहाँनिर अब घर ऋणमा किनिसके पछाडि 4-5 हजार त त्यहाँनिर किस्तै तिर्नु पर्यो। एउटाले औसत कमाउने भनेको 4,000 5,000को रेन्जमा हो, अनि त्यो कमाएको पैसाले मोर्गेज तिर्नै पर्यो एउटा।
पऱ्यो।
अनि अर्कोले एउटा अर्कोले कमाएको हुन्छ, घरको चाहिँ ग्रोसरीदेखि बिल सिल पेमेन्ट गर्दाखेरि हुँदैन त। प्रत्येक नेपालीसँग क्रेडिट कार्ड चाहिँ सबैसँग छ, सायदै त्यो धेरै त्यो ऋणमा पनि चल्नुपर्छ त्यहाँनिर चाहिँ, त्यो चाहिँ देखिएको छैन। तर अब अलिक धेरै अलिक मेहनत गरेर अलिक अलिक चाहिँ गरौँ न त भन्नेहरूको लागि अलिक खर्चलाई अलिकति टाइट गरेर अलिकति सेभिङ गरौँ न भन्नेको लागि पनि अब गर्छन् अब त्यहाँनिर होइन।
अनि जे हो सब
अलिअलि चाहिँ 10-20 हजार 30,000 40,000सम्म पनि दुईजना बुढाबुढीहरूले अरू खर्च कटाएर सेभिङ गर्ने पनि हुनसक्छ। अब जबको क्याटेगोरी कस्तो छ भन्ने कुरा नर्मल्ली अब 40-45 हजार 50,000 कमाउनेहरूको एउटा घर सर र बच्चाहरू छन् भने तिनीहरूलाई अब चाहिँ नेपालमा 4जना छोराछोरी लिएर चाहिँ फेरि आउनु पर्यो भने तिनीहरूले सोच्नुपर्छ, त्यति चाहिँ हो फेरि।
ए तिनीहरू मान्छेहरू त्यहाँबाट छोरीछोरीसहित फिर्ता आउनु पऱ्यो भने तिनीहरूलाई निकैको जरुरी छ।
उनीहरूले अब म वर्ष वर्ष दिनमा नेपाल जान्छु, म 1-2 महिना घुमेर आउँछु, सबैलाई भेट्छु भन्यो भने त्यो उनीहरूले त्यहाँ काम पनि छोडाउनु पर्यो र त्यहाँ आउने प्लेनको आउने जाने खर्च सबै गर्दा लगभग निकै सोच्नुपर्छ। नर्मल्ली प्रत्येक वर्ष सबै छोराछोरी सबै फ्यामिलीसँग अब एकाध दुई आए पनि
खर्च डलरमा हुने भए पनि नेपालीमा कन्भर्ट गर्दा त चिलीमै फर्किनुपर्छ।
सबै भयो। अनि त्यो आउँदाखेरि अब त्यहाँनिर एकदम टाइटै हुन्छ, त्यही भएर कहिले कहिले त्यो वर्षेनी चाहेर पनि आउनु सक्दैन,
अनि जस्तो औषधि उपचारको कुरो हुन्छ, कतिपय देशहरूमा चाहिँ जस्तो दाँत आँखाको उपचार चाहिँ अलिक महँगो, जस्तो चाहिँ अमेरिकामा एउटा दुईवटा दाँत हाल्नु पऱ्यो भने चाहिँ जस्तो डलरमै 15-20 हजार सकिन्छ भन्ने रहेछन्, 15-20 हजार डलरै सकिन्छ भनेर छन्। अनि त्यो मान्छेहरू चाहिँ अब त्यति खर्च गर्नुभन्दा नेपाल पनि जान्छु उपचार पनि गर्छु भनेर आउने हुन्छ।
त्यस्तो चाहिँ हो।
होइन, अब त्यहाँको चाहिँ ठ्याक्कै करेन्ट सिचुएसन के हो फेरि?
त्यहाँ चाहिँ यस्तो छ, त्यहाँ चाहिँ हो अब जस्तै मेरो सानो छोरी छ, सानै छ, अब उस केही समय कुर्नुपर्छ, दाँत किराले खाएको थियो, उसलाई चाहिँ मैले केही पैसा तिरिनँ, गभर्मेन्टबाटै भयो होइन, इन्सुरेन्स पनि थिएन, केही थिएन।
इन्सुरेन्स गरेको थियो।
त्यो केटाको बच्चाहरूको लागि चाहिँ अलिकति टाइम कुरेर बस्दाखेरि सरकारी हस्पिटलमा हुन्छ। अब अरूको चाहिँ फेरि के हुन्छ भने प्राइभेट हेल्थ इन्सुरेन्सहरू गरेर एक्स्ट्रा चाहिँ गर्नेहरूको लागि के के कभर गर्नेको लागि भयो भने चाहिँ छिटो हुन्छ। तर अब त्यहाँ एउटा मेडिकेयर मात्रै लिएको छ, अनि त्यस्तो कुरा गर्नु भने कि सरकारीसँग टाइममा पर्खिनु पऱ्यो, 6 महिना 1 वर्ष पर्खिनु पऱ्यो,
ए टाइम चाहिँ जस्तो यहाँको अस्पतालमा जसरी टाइम दिन्छ त्यहाँ पनि टाइम चाहिँ लिनै पर्यो।
यहाँभन्दा धेरै लामो कुर्नुपर्छ त्यहाँ चाहिँ, नेपालको भन्दा चाहिँ।
जस्तो वीर अस्पतालमा मैले दाँतको उपचार गरौँ भने मैले 3 महिना पर्खिनुपर्छ, 3 महिना मेरो दाँतको उपचार हुन्छ, त्यहाँ 3 महिनामा दाँतको उपचार हुँदैन।
ए त्यो त सम्भव छैन होला मलाई जहाँसम्म लाग्छ। अब मैले चाहिँ अहिलेसम्म त्यसरी गएको छैन, तर मैले सामान्य मेरो आफ्नो सर्कल साथी सर्कलहरू पनि एउटा स्टोन हुँदाखेरि पनि 8-9 महिना पर्खिनुपर्छ भने चाहिँ आएर अपरेसन गरेर गएको परिस्थिति चाहिँ छ।
ए भनेपछि जस्तो यो पनि एउटा नयाँ कुरो हो, मान्छेहरूलाई अलिकति भ्रम थियो होइन।
हजुर।
जस्तो हामी अहिले दाँतको त बच्चाहरूको दाँतको हस्पिटलमा त जस्तो मैले मेरो बाबुको दाँत किराले खाएको गरेको थिएँ, अब अस्ति 22 गते लगेको, अब असारको 2 गते भनेपछि लगभग 1.5-2 महिनामा पालो आइहाल्यो होइन। भनेपछि त्यहाँ त्यस्तो यति छिटो पालो आउने भन्ने हुँदैन।
मैले मेरो छोरीको पालो लगभग लगभग 8 महिना कि 1 वर्षमा आएको थियो पालो, किनभने यस्तो पनि हुन्छ निड बेसिस कस्तो छ भने उनीहरूले चेक गर्दाखेरि अलिक पछि गर्दा हुन्छ भन्ने भयो भने अलिक पछि नै राख्ने हो, एकदम
अनि डक्टरले त आखिरी संसारभरि चेक गर्ने त हो नि होइन।
चेक गर्ने हो। अब कतिको इम्पोर्टेन्स छ उसलाई अहिले गर्दा ठिक हुन्छ कि अब 1 वर्षपछि गर्दा हुन्छ, त्यो चाहिँ हुन्छ। तर एकदम खतरा इमर्जेन्सीको केसमा त त्यो फेरि रोकिँदैन त्यहाँनिर, त्यो त्यसमा चाहिँ फेरि केही गर्न सकिएन।
त्यसपछि
तर अब नर्मल छ यहाँको जस्तो गर्ने भन्दा चाहिँ जस्तै स्टोन भइरहेको छ, कहिले कहिले दुख्ने भयो भने धेरैजना टिकट काटेर आउनुहुन्छ र यहाँ उपचार जान्छ। मेरै सर्कलका साथीहरू पनि अब
त्यो आउने जाने खर्च त्यहाँ गर्नेले कभर गर्छ।
ए त्यो त त्यो भएरै आउनुहुन्छ नि त, उहाँ त त्यो गर्न सक्नुहुन्न, किनभने अब यहाँ आएर गरेर जाँदाखेरि जस्तै अब मोटामोटी एउटा स्टोनको अपरेसन गरेर जानु भने अब आउन जान अब 1.5 लाख लाग्ला टिकट आउने जाने, अब एउटा स्टोनको अपरेसन गरेर नर्मली सबै गर्दा 1 लाख जति खर्च हुन्छ होला होइन, अब यहाँ नेपालमा होइन, अब चाहिँ मोटामोटी 1-1.5 लाख 2 लाख टिकट सिकट गरेर सबै कुरा गर्दा उहाँको 3 लाखमा त
ए यहाँ नेहरूमा 3 लाखमा सिद्धियो।
चाहिँ आउने जाने उपचार सकियो। अब उहाँ त त्यो पैसातिर तुरुन्तै गर्छु भन्दा पनि त्योभन्दा 5 गुणा बढी खर्च लाग्ने भयो।
उहाँ त डलरमा 5-7 हजार लाग्छ।
ए पुग्दैन नि त त्यतिले, त्यो जस्तै 5-6 हजार लाग्ने भएको भए त त्यो 3,000 यहाँतिर आउने जाने किन होस्टेल त्यहीँ गरिहाल्थ्यो नि त, धेरै लाग्छ त्यहाँ पैसा।
ए त्यति ए भनेपछि जे होस् त्यहाँ उपचार महँगो छ।
उपचार चाहिँ महँगो छ, तर इन्सुरेन्स लिएको छ, ती सबै कुरा छ भने चाहिँ अब उपचार चाहिँ अब कुर्नु पनि पर्छ क्या फेरि।
अनि इन्सुरेन्सको त अब त्यो सेकेन्डबाट जस्तो अब अर्को प्रसङ्ग अर्को पनि के छ, जस्तो अब अहिले त अस्ट्रेलिया, युरोप, अमेरिका जाने मान्छेहरू अब त्यहाँ वर्किङ भिसा त्यति छैन के अरे होइन।
छैन, वर्किङ छैन।
त्यसो हुँदाखेरि चाहिँ त्यहाँ मान्छेहरू चाहिँ स्टडी भिसामै जाने कुरा भयो, अब विभिन्न कलेजहरू समातेर जाने कुरा भयो होइन।
स्किल म्यान पावर पनि जान्छन् है फेरि, अर्को पनि छ त्यहाँ अस्ट्रेलियाको केसमा चाहिँ मैले थाहा पाएको
अनि स्किल्ड म्यान पावर त्यो त अब हाम्रो देशकोलाई कति आइडेन्टिफाई गर्छन् भन्ने कुरा पनि होइन है, अलिअलि जाने होला।
छ, जाने हुनुहुन्छ।
तर उनीहरूले चाहिँ कुन युनिभर्सिटी पढेको भन्दाखेरि अब भारतको युनिभर्सिटीहरू कुन कन्ट्रीको भन्दा भारतको भने अलि चिन्ने, नेपालको भने अलि नचिन्ने पनि हुन्छ कतिपय ठाउँमा भन्ने रहेछ। अब कोही कोही जाने कुरो त अब त्यो अपवाद पनि होला त्यहाँ।
स्किल माइग्रेसन चाहिँ मैले पछिल्लो समयमा अर्को पनि एउटा कुरा भनिदिन्छु म, कस्तो अर्को चाहिँ एउटा के पनि छ त्यहाँनिर अहिले भने स्किल माइग्रेसन पनि जानुहुन्छ। अनि मैले अरू पनि मैले के भेटेँ भने जस्तै दुबईमा कतारमा जो चाहिँ काम गर्नुहुन्छ नि त, जस्तै अब कफी सपमा रेस्टुरेन्टहरूमा, अब उहाँहरूले पनि चाहिँ वर्किङ भिसा पाउनुहुन्छ क्या।
ए त्यो जस्तो त्यहाँको ओनरसिप अथवा कुनै न कुनै ठाउँमा अस्ट्रेलियन त्यहाँ जोडिएको हुन्छ होला, अनि त्यसले लाने।
होइन, उहाँहरू त्यो वेबसाइटै हुन्छ। जस्तै उहाँनिर जस्तै अस्ट्रेलियामा भएकोहरूलाई जस्तै अब चाहिँ स्किल मेन पावर चाहिएको हुन्छ नि, जस्तै अब बरिस्ता कफीहरू बनाउने भयो, अरू अरू फुडको कुराहरू जे छ त्योसँग रिलेटेडहरूले चाहिँ खोजिराख्नु भएको हुन्छ क्या मान्छे। यस्तो भयो भने चाहिँ स्किल मेन पावर कसै कसैले चाहिँ स्पोन्सर पनि गर्नुहुन्छ, ल चाहिँ मेरोमा आएर काम गर्ने बस्ने, पछि म पेपर बनाउनको लागि सपोर्ट गर्छु भन्ने पनि मैले सुनेको छु होइन।
ए
अब त्यस्तो कुराले विभिन्न अरू अरू स्रोतबाट पनि नेपालीहरू चाहिँ त्यहाँ जानुभएको छ
होइन होइन होइन, जस्तो मैले चाहिँ के भन्न चाहेको भने जस्तो अब अहिले यहाँबाट विद्यार्थीहरू बेसिकल्ली अब अलिअलि स्किल मेन पावर जाने कुरो छोडिदियो, अब अहिले मास जाने भनेको चाहिँ तपाईँको स्टुडेन्टमै जाने भए, स्टुडेन्ट जाने भए तिनीहरूले कुनै कन्सल्टेन्सीसँग कभर गर्ने, अब कन्सल्टेन्सीले पेपर बनाएदेखि लिएर अब सबै कुराकानी गर्ने, उनीहरूले चाहिँ अब त्यहाँ जब फिक्स गर्ने, जबकि उनीहरू यहाँ अनस्किल हुन् होइन त।
स्टुडेन्टमै। हजुर,
अनस्किल्ड एउटा म्यान पावर तपाईँको चाहिँ स्टडी भिसामा जाँदैछ, त्यहाँ गएपछि यहाँको परिवारले सबै पैसा महिनै पछि पठाउने कुरो त भएन। सुरुमा उनीहरूले युनिभर्सिटीलाई कति पैसा तिर्छन्, त्यहाँदेखि बाँकी रह्यो त्यो कभर पनि गर्नु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो होइन। त्यसो भइसकेपछि यहाँ मान्छेहरू बुझेर जाने, नबुझेर जाने होइन, अनि गएपछि त्यहाँ कस्तो काम गर्ने, यी यावत कुराहरू छन् नि त। यो विषयमा चाहिँ अस्ट्रेलियामा कस्तो देखिन्छ भन्न चाहेको हो क्या मैले।
हो। यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अब एक त जेनेरेसन अहिलेको स्मार्टै छ एक नम्बरमा, किनभने उसले अब चाहिँ हरेक स्क्रिन खोजिसकेको हुन्छ विभिन्न ठाउँमा। अनि अब धेरैजनाको चाहिँ ड्राइभिङ लाइसेन्स लिएर जाने मान्छेले चाहिँ अलिक सुख पाउनुहुन्छ अलिक छिट्टै, किनभने त्यहाँ सेल्फ पनि काम गर्न सक्छन् केही समय पछाडि त्यहाँनिर भयो। अर्को कुरा भनेको चाहिँ विभिन्न सेक्टरमा काम गर्ने हुन्छ त्यहाँनिर। अब धेरै त सर्भिस प्रोभाइडरै छ त्यहाँनिर होइन, किनभने अब रेस्टुरेन्टहरू फास्टफुडहरू धेरै छ त्यहाँनिर। अब घरमा खाने कल्चर हुँदैन, त्यसमा काम गर्ने। अब क्लिनिङहरू पनि हुन्छ त्यहाँ काम गर्नेहरू। अब कसै कसैले चाहिँ वेयर हाउसमा गर्नुहुन्छ, कसै कसैले आफ्नो व्यवसायहरू पनि गर्नुहुन्छ। अब कसैले चाहिँ अब विभिन्न चाहिँ नर्सिङ पेसामा जाने नर्सिङ हस्पिटलमा गर्नुहुन्छ, त्यहाँहरू एज केयर नर्सहरू भन्ने हुन्छ, विभिन्न क्याटेगोरीहरू हुन्छ त्यहाँ काम गर्नेहरू। अब त्यसरी नै काम गर्ने हो त्यहाँनिर जाँदाखेरि। अब अनस्किल जानुभयो भने पनि त्यहाँ चाहिँ फेरि त्यहाँ गएर फेरि ट्रेनिङहरू गरेर सम्बन्धित केमा जाने भन्ने कुराको ट्रेनिङ लिइसके पछाडि चाहिँ अनि ट्रेनिङ लिएर चाहिँ अनि फेरि जबमा जानुहुन्छ।
अनि जस्तो कतिपय ठाउँमा चाहिँ यहाँ अलिअलि सुनिन्छ पनि, यहाँबाट गएका मान्छेहरूलाई चाहिँ त्यहाँ यहाँ परिवारले पैसा पठाउनु पर्ने भयो, अनि कतिपय चाहिँ त्यो परिवारले पैसा पठाउन नसक्दा सुसाइड गरेका केसहरू पनि आएका छन्, जस्तो यहाँ हाम्रो नेपालबाट गएको एउटा। अनि अर्को कुरो चाहिँ के भन्छन् यहाँ कन्सल्टेन्सीवालाहरू चाहिँ कतिपय मैले अनौपचारिक कुरा गर्दाखेरि अस्ट्रेलियाका ग्याम्लिङ हाउसहरू चाहिँ नेपाली विद्यार्थीबाट चलेका छन् भन्छन्, भन्दा रहेछन् होइन, यो चाहिँ के हो?
यो चाहिँ हो, केही चाहिँ हो होइन। अब सबै नेपालीले धानेको चाहिँ भन्न मिल्दैन, तर म जाँदाखेरि सुरुमा कस्तो रहेछ के रहेछ भन्ने ठाउँमा त जाइन्छ नि त। त्यहाँनिर चाहिँ यो के भन्छ पोकिज हाउस, म पनि गएको छु त्यहाँनिर साथीहरूसँग जाँदा के भन्ने कुरा। अधिकांश मैले चाहिँ नेपालीहरू पनि त्यहाँ छिराइदिएको छु र त्यो नेपालीहरूले ग्याम्लिङमा पैसा हारेको पनि देखेको छु मैले। जस्तै अब म हेर्न गएँ, कहिले कहिले 10-20 डलर खेलौँ न भनेर चाहिँ खेल्ने भन्ने पाटो चाहिँ त्यो एकचोटि ल रमाइलो गरौँ कस्तो रहेछ भन्ने कुरा हेर्ने भने फरक हो,
यहाँ चाहिँ लङ्गुर बुर्जा खेले जस्तो भयो त्यो चाहिँ।
त्यस्तो भयो। तर सधैँ त्यहाँ जाने लत बसाएर चाहिँ गर्नेहरू र साथीभाइका पैसा गरेर गर्नेहरू चाहिँ थुप्रै छन्। यसले चाहिँ नेपाली विद्यार्थीहरूको पनि करियर चाहिँ नष्ट भएको छ। यो चाहिँ अत्यन्त एउटा पोकिज चाहिँ एउटा नसाको रूपमा देखिएको छ यङ्स्टरहरूमा।
पोकिज भनेको अ काइन्ड अफ ग्याम्लिङ।
यो पोकिज भनेको चाहिँ गेमै हो, यो चाहिँ पैसा छिराएर यस्तो ट्याप ट्याप हाल्छ, यो ज्याकपट पर्ने के, म पनि त्यति धेरै चाहिँ त्यसको नलेज थाहा हुँदैन होइन। मलाई अहिले पनि त्यो सेट गरेर खेल्न चाहिँ आफूलाई आउँदैन फेरि होइन, तर म गएको छु, देखेको छु, कहिले कहिले साथीसँग गयो भने कसरी खेल्ने 10-20 को लगाइदियो न भन्यो भने खेल्न झन् पाइयो होइन। अनि त्यो आफै यसरी थिच्ने हो, त्यो यसरी थिच्दाखेरि उसैले दिन मन लागे दिन्छ, दिन मन नलागे दिँदैन। त्यहाँबाट मेरो चाहिँ एउटा कन्क्लुजन के छ भने त्यो मेसिन हो, त्यो अब सबभन्दा बढी कर पनि त्यो मेसिनले तिर्छ भनेपछि त्यहाँ 100 जना जाँदाखेरि 97 जना हार्ने हो भन्ने चाहिँ मलाई थाहा छ क्या।
तिर्छ।
भने त्यही भएर चाहिँ त्यसले चाहिँ धेरैजनालाई नष्ट गरेको छ क्या।
अब जस्तो पछिल्लो अवस्थाबारे पनि अलिकति छलफल गर्न मन लाग्यो। जस्तो अहिलेको जुन पोलिटिकल सिनारियो छ, अब यसको निर्णायक भनेकै अब यहाँ जसले जे जे भने पनि विदेशमा बस्ने, विशेष गरी युरोप, अमेरिका र कतिपय गल्फका कन्ट्रीहरूमा बस्ने नेपाली समुदायका मान्छेहरूलाई भन्ने मानिन्छ होइन। अनि त्यही सन्दर्भमा चाहिँ जान्नेलाई छान्ने भन्दै अब अहिलेको सरकार पनि गठन भयो। यो सरकार गठन हुँदाखेरि अब हामीले सिन पनि देखिरहेको छौँ। अब कतिपय मन्त्रीहरू त अब अस्ट्रेलिया, अमेरिका त्यतै पढेर आएकाहरू पनि छन्। यिनीहरूको अब सबै सिस्टमहरू पनि देखिसक्यो, उनीहरू विदेश बनाइसकेर नेपालको आएको जस्तो उनीहरूले छनक दिन्छन्। अब कति बनायो त्यो एउटा कुरा भयो होइन। अब यो अहिलेको हाम्रो राजनीतिक प्रक्रिया, राजनीतिक अवस्थालाई हेर्दा र हामीले तुलना गर्नुपर्दाखेरि अस्ट्रेलिया र यहाँ चाहिँ के कस्ता कस्ता असमञ्जस्यताहरू, अलि फरकपनाहरू देखिन्छन्?
यस्तो छ, अब कामको कुराहरूमा चाहिँ त्यहाँ पनि अहिले गएर अहिले नै काम भइहाल्ने भन्ने चाहिँ होइन, किनभने त्यहाँ पनि प्रक्रिया छ। जस्तै अब मैले मेरो लाइसेन्स रिन्यू गर्न गएँ भने म लाइसेन्स रिन्यू गर्छु अहिले नै, तर जानुभन्दा अगाडि नै के हुन्छ भन्दाखेरि बुक गर्ने हुन्छ, यति बजी म जाने भन्ने कुरा होइन। म 2 बजी जाने भनेर त्यो बुकिङ भइसकेपछि म 2 बजी गएँ भने त्यहाँ 2 बजी नै काम हुन्छ होइन। तर लाइसेन्स अब जाने बित्तिकै तुरुन्त अपडेट भएर त्यहीँबाट प्रिन्ट चाहिँ त्यहाँ पनि हुँदैन, किनभने त्यहाँ चाहिँ अब 3 दिन 5 दिन 7 दिन हामी त्यो रिन्यू गर्न जाँदाखेरि अगाडि नै बुकिङ गरेर जानुपर्छ।
अगाडि नै बुकिङ गर्नु पर्यो।
अनि त्यहाँ पनि फेरि पालो कुर्नै पर्छ, त्यहाँ पनि टोकन लिएको हुन्छ, जाने बित्तिकै सुई सुई गरेर भेट्छु भन्ने होइन, त्यहाँ 10-15 मिनट चाहिँ कुर्नुपर्छ, टोकन दिएको हुन्छ, त्यो चाहिँ सिम्पलै हो, 5-10 मिनट कुर्ने भनेको 5-10 मिनट हो। त्यहाँभन्दा बढी पासपोर्ट चाहिँ अब थाहा छैन मलाई, किनभने अब म चाहिँ नेपाली राहदानी नै वाहक भएकोले गर्दाखेरि मैले पासपोर्टको प्रक्रियाहरू चाहिँ बुझेँ।
पासवर्ड पनि त्यही हो नि। अनि त्यहाँ अरूसँग यसो सेयरिङ गर्दाखेरि त्यो आखिरी लाइसेन्स पनि त्यही होला।
अरूसँगको सेयरिङ गर्दाखेरि हजुर हजुर अरूसँगको सेयरिङ गरेर भन्ने बित्तिकै छैन, पासपोर्ट पनि डबल तिरो भने छिटो आउने, नभए केही ढिलै हुने प्रक्रिया चाहिँ त्यहाँ पनि छ, त्यहाँ पनि छ। अब यहाँ पनि मैले मेरो लाइसेन्स रिन्यू गर्नुपर्ने थियो, अनि पासपोर्ट पनि गर्नुपर्ने थियो, तर मैले 2 दिन नै मैले पासपोर्ट लिएँ भन्दाखेरि चाहिँ अब त्यहाँ आजको भोलि नै पासपोर्ट चाहिँ मलाई लिइहालेको जस्तो त्यस्तो बुझेको छैन। यदि अब त्यो सिस्टम रहेछ भने चाहिँ अब मलाई थाहा भएन, तर मैले चाहिँ अब म त हिजो एप्लाई गरेर मैले आज पासपोर्ट लिएँ भने जस्तो एक दिनमै लिएँ भने त्यहाँभन्दा बढी छैन, तर डबल दस्तुर तिरे पनि, त्यहाँ पनि डबल दस्तुर तिर्दाखेरि पनि मेलमा पठाउने 1-2 दिन 2-3 दिन एक हप्ता हो त्यस्तो टाइम चाहिँ छ।
त्यो त्यहाँ पनि लाग्छ।
तर एउटा मात्रै के छ भने हाम्रो चाहिँ त्यही उहाँ चाहिँ 23 गते 2 बजी भने पछाडि 23 गते र 2 बजी नै हुन्छ भने हाम्रो चाहिँ 23 गते 2 बजी भनेको ठाउँमा नहुन पनि सक्छ कतिपय केसहरूमा। अझ पासपोर्टहरूमा त अहिले अलिक स्ट्रिक्टली भएको छ होइन, पहिले पनि पासपोर्टहरू त थियो नै पनि, पासपोर्टमा त त्यस्तो।
होइन, पासपोर्ट लाइसेन्सहरू त जस्तो मैले पनि झापाबाट उ गर्दाखेरि एक वर्षको ड्युरेसन थियो, एक वर्ष मैले लाइसेन्स पाएको, स्मार्ट लाइसेन्स पनि होइन, एक वर्ष भनेपछि एक वर्ष पाएको थिएँ। अनि तपाईँको राष्ट्रिय परिचय पत्र पनि एक वर्ष भनेको थिएँ, एक वर्ष पाइयो, अनि मेसेज आयो पाइयो।
मेरो चाहिँ राष्ट्रिय परिचय पत्र बनाएको 2.5 वर्ष अगाडि नै गएको, अहिलेसम्म पनि कार्ड भएको थिएन। मैले त्यही भएर अस्ति प्रिन्ट ल्याएर गरेँ भनेपछि अब त्यो चाहिँ केही चाहिँ छ।
होइन, त्यो चाहिँ यस्तो रहेछ, जस्तो मैले चाहिँ यहीँ काठमाडौँमा गरेको थिएँ होइन, अनि बाहिर मफसलको चाहिँ आएन, फेरि मफसलको चाहिँ अहिलेसम्म पनि 2-3 वर्षको नआएको केस चाहिँ जस्तो देखियो।
ओके।
अनि जस्तो एउटा पासपोर्ट स्मार्ट कार्डको मात्रै लाइसेन्सको मात्रै कुराकानी भएन, यहाँ त समग्र प्रक्रिया जस्तो श्रम कानुनको कुराकानी भयो होइन, बेलामा चाहिँ तलब पाउने नपाउने, सर्भिस सेक्टरहरूको चाहिँ रेगुलेसनको कुरा पनि यति धेरै कुराहरू जोडिने हुँदाखेरि चाहिँ मैले के भन्न चाहेँ, मैले ठ्याक्कै भन्न खोजेको कुरो के हो भने आखिर अघि हाम्रो त्यो ट्राफिक नियम नमान्ने कुरो त यहाँ पनि आयो नि त होइन। जस्तो चाहिँ विदेशमा चाहिँ ऊ चाहिँ के अरे विश्व ब्याङ्ककै कुनमा काम गरेको अहिलेको अर्थमन्त्री होइन, आखिरी उसले चाहिँ त त्यो देशमा पढेको, त्यो देशको नियम, त्यो देशको कानुन पो जान्यो त, उसले यो देशको त जान्ने रहेछ नि त होइन।
मलाई एउटा कुरा चाहिँ के लाग्यो भने यस्तो रहेछ, यो संसारभरिको मान्छेहरूसँग लगभग अब म नर्थ कोरियाको मान्छेसँग चाहिँ मेरो भेटघाट भएको छैन होला, नभए अधिकांश संसारका धेरै देशका मान्छेहरूसँग चाहिँ भेट्ने अवसर पनि जुरेको छ मलाई होइन। अब कहिले कहिले कुनै अरू अरू देशको भ्रमण जाँदा पनि पहिले पढ्दाखेरि पनि। तर के छ भने मान्छेको नेचर चाहिँ सबै ठाउँमा एउटै नै खालको हुन्छ, सिस्टमले गाइड। अब के हुन्छ भने त्यहाँ चाहिँ रुल्स मिचेर जाने बित्तिकै क्यामेराले प्याटपुट हानिदिन्छ, अनि त्यो भइसके पछाडि बिल आउँछ, बिल आउनु थालिसके पछाडि तिरेन अर्को फाइन, त्यो भेटघाट गर्ने यस्तो गरेँ उसो गरेन भन्ने छैन, भिडियोसँगै भएपछि मान्छेले गर्दा हाम्रो सिस्टम, त्यही भएर सिस्टम यहाँ पनि त्यसरी चाहिँ गर्ने हो भने आज भएन, भोलि भएन, अर्कोचोटि भएन, त्यस पछाडि चाहिँ त्यो फाइन तिरेको छैन भने मालपोत पनि रोक्का, अर्को पनि रोक्का, जहाँसुकै त्यो ट्याक्सको एउटा सिङ्गल सिस्टमले कन्ट्रोल गरे पछाडि हो त्यो
सिस्टम इन सिस्टम। एउटा इन्टिग्रेटेड ठाउँ बनाउनु पऱ्यो क्या होइन, सबैलाई इन्टिग्रेट गरेर एक ठाउँमा मात्रै ट्याक्स तिर्ने। जस्तो अहिले चाहिँ जस्तो त्यहाँ पनि त्यस्तै होला भन्छ, म गएको त छैन होइन, तर चाहिँ अब हाम्रो सरकारको सबभन्दा तल्लो युनिट होइन, वडामा गएर हामीले सबै कर सर जम्मै वडाबाट तिर्ने सिस्टम गरिदिने त त्यहीँ लग भइहाल्छ नि मान्छे।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। त्यहाँ चाहिँ अब तिरेन भने नि, तिरेन भने चाहिँ
त्यो एक ठाउँबाट कर तिर्ने हो नि त उसले पनि त्यहाँ पनि होइन, यहाँ पनि एक ठाउँबाट सिस्टम लगाइदियो।
म
जस्तो घर कर पनि त्यहीँबाट तिर्ने, इन्कम ट्याक्स पनि त्यहीँबाट तिर्ने, सवारी ट्याक्स पनि त्यहीँबाट तिर्ने, अरू जरिमाना सरिमाना कहाँबाट तिर्ने, त्यहीँ ठ्याक्कै एउटा वडामा ठ्याक्कै राखिदिएपछि।
होइन यस्तो लाग्यो मलाई। त्यहाँ यस्तो छ, जस्तै अब होइन गाडीले कहीँ चाहिँ पार्किङ गलत ठाउँमा गएर के गर्यो भने पहिले त्यसैले हेर्छ, टाइममा पैसा तिर्यो भने त्योसँग त्यहीँ भयो, एक दुईचोटि फाइन गर्दै तिरेन भने पनि कि दिन्छ, कि तँलाई त्यस्तो केही छ भने त अदालतमा गएर पनि क्लेम गर्न सक्छस्, त्यो पनि सुविधा दिएको हुन्छ।
अँ अँ
एकैचोटि तिर्नेस् भने इन्स्टलमेन्ट पेमेन्ट गरेर पनि तिर भनेको हुन्छ फाइन पनि होइन। तर अवधि सबै ना गरिसकेपछि चाहिँ त्यो मान्छेको चाहिँ अब यो राज्यलाई ट्याक्स दिन यति बाँकी छ भनेर चाहिँ गरिसकेपछि भोलि कुनै न कुनै स्रोतबाट कालो सूची भने जस्तो कुनै न कुनै स्रोतबाट चाहिँ त्यो ट्याक्स असुल पर्नु हुन्छ।
अँ कालो सूची, कालो सूचीमा पर्यो।
तर त्यसको लागि के हुन्छ भने हाम्रो पनि यहाँ क्यामेरा हान्ने हो भने चाहिँ सबै ठाउँमा त्यो सिस्टम गर्ने। अब हाम्रो बाटो अब एउटा लाइनको छ, गाडी उत्तिको उति छ, अनि मिसमेच नगरिकन त जानै सक्दैन यहाँनिर होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको। तर सिस्टममै हिँड्नुपर्ने, क्यामेराले चाहिँ जहिले चाहिँ त्यो गलत सही छुट्याउने हो, खिच्ने हो भने चाहिँ यहाँ पनि बनिहाल्छ। किनभने मान्छेलाई यो संसारमा मान्छेलाई लाइनमा लाउने भनेकै मलाई चाहिँ फाइन जस्तो लाग्यो क्या। फाइन लगाइसके पछाडि मान्छे आफै पैसा तिर्नुपर्ने भएपछि हो फाइन
त्यो त परिवारभित्रै हेर्दा पनि थाहा भइहाल्छ नि, जसलाई जसलाई परिवारभित्रै सबभन्दा पुलिसहरू छिटो लाइनमा आइहाल्छ।
हो
अब पुलिस नगरेको मान्छे अलिक छाडा छाडा हुँदै जान्छ नि त।
हो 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 हो
एकाध अब एकाध चाहिँ अब थेत्तर हुने कुरोदेखि बाइकलाई हेर्ने हो भने त।
हो। अनि समाज निर्माणमा पनि कस्तो देखिएँ मैले भन्दाखेरि, समाज निर्माण चाहिँ तल जगबाटै बनाउने कुराहरूमा, जस्तै बालबच्चा पढ्ने कुराहरूमा, स्कुलिङको कुराहरूमा पनि त्यो समाज चाहिँ अहिले माथि वयस्क भइसकेर सुधार्ने भन्ने कुरा चाहिँ अलिक हुँदो रहेन रहेछ क्या। किनभने त्यो चाहिँ राज्यले पहिलेदेखि नै मेरो नागरिक कस्तो उत्पादन गर्छु, मेरो समाज कस्तो गर्छु भन्ने कुरा चाहिँ नेसनल्ली चाहिँ एउटा खालको कन्सेप्ट पनि तयार पारेको हुँदो रहेछ। अनि त्यही अनुसारको चाहिँ समाज त्यो एक कक्षामा पढेको बच्चै 12 कक्षा पढेर आउँदाखेरि 16, 17, 18 वर्षको हुन्छ नि, त्यो 16, 17, 18 वर्षमा उसले बाहिर हिँड्दाखेरि उसले कस्तो व्यवहार गर्छ, दोकानमा जाँदा कस्तो व्यवहार गर्छ, बाटोमा हिँड्दा कस्तो व्यवहार गर्छ, बुढापाकासँग भेट्दा कस्तो व्यवहार गर्छ, बसिरहेको छ सिटमा भने कस्तो गर्छ, यस्तो कुराहरू चाहिँ समाजलाई अलिकति राम्रो गर्नको लागि चाहिँ अलिक तलबाट स्कुलहरूमा पनि अलिक चाहिँ हाम्रोभन्दा बढी फोकस गरेको चाहिँ देखियो त्यहाँनिर चाहिँ।
होइन, जस्तो अब अर्को एउटा कुरो हुन्छ, जस्तो शिक्षा स्वास्थ्य त अब लगभग त्यहाँ फ्री नै होला के अरे होइन, अब हाम्रोमा संविधानमा त लेखिया छ, तर अब हामी जस्तै अलि बुझेका मान्छेहरूले चाहिँ हाम्रा सार्वजनिक संस्थाहरूलाई अलिक छाडा छोडेको अवस्था होइन।
हजुर,
अब जस्तो बोर्डिङहरू त हुन्छन्, तर अब त्यहाँकै रैथानेहरूलाई, त्यहाँकै वासीहरूलाई, त्यहाँका नागरिकहरूलाई चाहिँ राज्यले शिक्षामा ग्यारेन्टी गर्ने कुरामा चाहिँ त्यो सरकारी विद्यालयहरूमै पठन पाठन गराउने कस्तो छ त्यहाँको सिस्टम?
त्यहाँ यस्तो छ होइन, त्यहाँ पनि छ, प्राइभेट स्कुल पनि छ, सरकारी पनि छ होइन, एकदम महँगा महँगा प्राइभेटहरू पनि छन्। यो चाहिँ प्राइभेट स्कुल चाहिँ संसारभरि नै छ। अब तर एउटा कुरा मैले त्यहाँ थाहा पाएको के हो भने, जस्तै एउटा स्टेटको त्यहाँ स्टेट स्टेट हुन्छ, एउटा स्टेटको एजुकेसन करिकुलम चाहिँ त्यो प्राइभेटले पनि फलो गर्नुपर्छ। एजुकेसन करिकुलम चाहिँ एउटै हुन्छ भन्ने मैले चाहिँ सुनेको छु होइन। अब तर प्राइभेटले त्यहाँदेखि अब एक्स्ट्रा करिकुलम थप्ने कुराहरू, अरू गर्ने कुराहरू भनेको चाहिँ अब अलिक फरक हो, त्यो चाहिँ भएन। तर एजुकेसन सिस्टमले चाहिँ त्यो एजुकेसनको करिकुलम चाहिँ त्यो स्टेटैभरिको सबै जुनसुकै स्कुल सञ्चालन गरे पनि त्यो मापदण्ड चाहिँ पुरा गर्नुपर्छ।
अनि त्यो मापदण्ड पुरा गर्ने कुरा भयो। जस्तो बोर्डिङ स्कुलमा पढ्ने कुरो त महँगो तिर्ने कुरो राज्यले जिम्मा लिने कुरो भएन होइन त।
भएन भएन,
अब फ्री एजुकेसन भनेको त सरकारीमा पढ्नु पऱ्यो नि त होइन त।
सरकारीमै पढ्नु पऱ्यो, सरकारीमै गर्नु पऱ्यो, हो तिर्नु पऱ्यो कि इन्सुरेन्स गरेर बस्नु पऱ्यो, प्राइभेट हेल्थ इन्सुरेन्सहरू हुन्छन् फेरि गर्ने हो।
फ्री हेल्थ भनेपछि त सरकारीमा उपचार गर्नु पऱ्यो होइन, निजीमा गएपछि त पैसा तिर्नु पऱ्यो होइन। त्यही कि त्यो हो, त्यसमा गएर बस्नु पऱ्यो। त्यसो त सबैले कति गर्न सक्लान् र? त्यसो त चाहिँ राज्यसँग डिपेन्डेन्ट हुने कुरा त फेरि राज्य सरकारीमा जानु पऱ्यो नि त।
पर पर
सरकारी कर्मचारीदेखि लिएर जम्मैले अब राज्यले जिम्मा लिने भने त सरकारीमा जानु पऱ्यो, सेवा सुविधा लिनु पऱ्यो, त्यही अनुसारको उसले फेसिलिटी दिन्छ।
पर पर
आखिर त्यहाँ पनि त्यही बेला भन्छु, यहाँ जुन कुराहरू चाहिँ मान्छेहरूले मान्दैनन् क्या।
होइन हो, त्यहाँ पनि अब त्यहाँ पनि छ, त्यहाँ पनि छ। तर अब कस्तो हुन्छ भने अर्को पनि एउटा कुरा के हो भने यहाँ हाम्रोमा धेरै बिराम बढ्ने चाहिँ अर्को के देखेँ भने हामी बिरामी हुने बित्तिकै अब हस्पिटल गइहालौँ, 2, 4, 5, 10 हजार सकिहाल्छ, यता चेक के गर भन्ने कुरा गोजीबाट निकालेर जाने बित्तिकै अप्ठ्यारो हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने फ्री भएकोले गर्दा अलिकति के हुने बित्तिकै जाने र बेलैमा आइडेन्टिफाई हुन्छ क्या केही कुरा हुन आँटेको र केही अलिक ठुलो बिराम लाग्न आँटेको चाहिँ सुरुमै थाहा भएकोले गर्दाखेरि चाहिँ त्यसलाई रोक्न सकियो भने हाम्रोमा चाहिँ अब आर्थिक
होइन, जस्तो अहिले हाम्रो त हेल्थ इन्सुरेन्स प्रोग्राम आएको छ होइन, अब सरकारीमै लाइन लागेर पनि गर्ने अवस्था छ। अब निजीहरूलाई त अब कहिले कसैले खोल्ने कसैले बन्द गर्ने हो त्यस्तो भइरहेछ होइन। अब यसले गर्दाखेरि पनि जस्तो चापहरू सरकारी अस्पतालहरूमा चाहिँ हामीले चाप हेर्दाखेरि चाहिँ बिरामीको असाध्यै धेरै चाप। अब हामीले चाहिँ डेथ रेटै हेर्ने भने पनि अब डेथ रेट पनि अब 70 भन्दा माथि पुग्ने अवस्था हुँदाखेरि त्यो पनि अब अहिले राम्रै अवस्था मान्नु पऱ्यो नि त, औषधि उपचार भएकै मान्नु पऱ्यो होइन।
त्यो कुरा हो।
सहरमा अलि अस्वस्थ हुने कुरा, किनभने बसेर खाएपछि त अस्वस्थ हुने कुरा भइहाल्यो, एक्सर्साइज केही छैन होइन। त्यो त संसार। अब बिट मारौँ, अब अन्त्यतिर एक दुईवटा कुरा सोध्न मन लागेको थियो। जस्तो त्यहाँ भएका, तपाईँ आफू पनि त्यहीँ हुनुहुन्छ होइन, त्यहाँ भएका मान्छेहरू अब हामीले एजम्सन मात्रै गर्ने हुन्छ, सबैको मनभित्रै पस्ने कुरा त भएन। कति मान्छेहरू चाहिँ जस्तो फर्केलान् त, जस्तो उच्च शिक्षा पढेर म आफ्नै देशमा केही गर्छु भन्ने, अथवा चाहिँ कतिपय मान्छेहरू त अब हाम्रै सर्कलमा पढेका मान्छेहरू चाहिँ दसौँ वर्ष भइसक्यो, अब उनीहरू चाहिँ उतै फार्मिङ।
अहिले हुने नि भनेको हाम्रै सर्कलकै एजकै मान्छेहरू बढी हो त्यहाँनिर, किनभने त्यहाँनिर जाने र बस्ने अब अपवाद अलिक कम सङ्ख्याको अलिक अगाडि जाने हुनुहुन्थ्यो होला होइन, तर फेरि अहिले हाम्रै उमेरको जसका 9-10 वर्षका छोराछोरी हुने टाइमको जो छ नि त्यो म्याक्सिमम् अहिलेको सङ्ख्या हो मैले देख्दाखेरि होइन।
अब तिनीहरू त जस्तो मैले एक दुईवटा अनुभव पनि के गरेको छु भने जस्तो बाहिर गएको छ, छोराछोरीको भविष्य यही छ भन्ने छ, ऊ चाहनाले पनि ऊ फर्केर आउनु सक्दैन अनि उसको जीवन उतै बित्छ होइन।
त्यो चाहिँ
अधिकांश युरोप अमेरिका अस्ट्रेलिया जानेहरूको मैले यसो भावना हेर्दाखेरि चाहिँ अब उसलाई आउने मन छ, हुटुटी छ होइन, तर छोराछोरीको भविष्यको कारणले गर्दाखेरि ऊ आउन चाहँदैन, सक्दैन होइन। त्यो अवस्थाले गर्दाखेरि पनि मान्छेले इच्छा हुँदा हुँदै पनि आउन नसक्ने अवस्था जस्तो, अथवा कति जति मान्छेहरू चाहिँ रिक्सै मोलेर आउला नि त परिवारसहित भन्ने पनि हुन्छ नि त।
यस्तो छ, रिक्स मोलेर राम्रो बेटर लाइफ भइरहेको छ भने मान्छे आउँदैन, सत्य कुरो हो त्यो। त्यो अब भावनामा बगेर कसैले गफ मात्रै गर्नु त्यो चाहिँ फरक कुरा हो, तर सुख सुविधा सबै जस्तै अब हामीले भनौँ न यहाँनिर हामी काठमाडौँ पढ्न आउँदा, किनभने हामी चाहिँ आएको ठाउँ र काठमाडौँमा अहिले हामी जहाँ बसिरहेको छौँ हामी आएको नि 20 वर्ष भयो नि त, भयो 20 वर्ष भयो भने हामी 20 वर्षदेखि उति परतिर पनि छोड्न सकेको छैन, हामी जान सकेको छैन।
फरक कुरा भयो
आज हामी सबै गरेर हामी गाउँमा बस्न सक्ने अवस्था भएको छैन, किन भन्दाखेरि त्यहाँभन्दा यहाँ फेसिलिटी बढी भयो नि त, त्यही भएर जान नसकेको।
छैन हो
तर यो सारा फेसिलिटी चाहिँ यहीँनिर हुने हो भने यहाँ बस्नु पनि गए पनि केही फरक परेन।
परेन।
तर त्यो तपाईँ भनेपछि अब हाम्रो देशको क्यापिटल सिटी यहाँबाट गएको छ, अनि त्यहाँ जाँदाखेरि कम्पेरिजनली यहाँभन्दा त्यहाँनिर चाहिँ सेवा सुविधाहरू चाहिँ छ, धेरै कुराहरू छ मान्छे
मुख्य कुरो नै आर्थिक गतिविधि। मान्छेले जतिसुकै जेसुकै गफ गरे पनि
हो। अनि अवसरको कुरा पनि
अर्थतन्त्र मजबुत भएपछि अवसर पनि आयो, स्वास्थ्य पनि भयो, स्वास्थ्य शिक्षा पनि जन्मेको पनि अर्थतन्त्र मजबुत हुनु पऱ्यो।
हो, हो त्यो कुरा हो,
त्यसको लागि चाहिँ सबैभन्दा धेरै चाहिँ मान्छेको ट्रान्जेक्सन आवात जावत हुनु पऱ्यो। मान्छे आवात जावत भएपछि ऊ चाहिँ जस्तो काठमाडौँ मान्छेहरू किन धेरै हुन्छन्, किन धेरै आउँछन् भन्दाखेरि यहाँ मान्छे सबैभन्दा धेरै आउँछन्, अनि यहाँ आएपछि 2 दिन भए पनि खर्च गर्छ, आर्थिक गतिविधि बढी हुन्छ होइन।
गर्छ, बढ्छ, हो हो
अनि आर्थिक गतिविधि बढिसकेपछि आखिर इकोनोमीको एउटा चेनमा त पस्यो नि त होइन।
हो,
आर्थिक गतिविधि बढेपछि एकजना रोजगारी पायो, आर्थिक गतिविधिबाट उसले ब्याङ्कमा पैसा राख्न थाल्छ, अनि ब्याङ्कको पैसा राख्छ उसले त्यसबाट अर्कोले कर्जा लान्छ, आखिरी हाम्रो सप्लाई च्यानल त यही हो नि त होइन।
रोटेसन हो हो हो
त्यसो हुँदाखेरि अब हाम्रो गाउँमा आवात जावत कम्ती हुन्छ कि त ठुलै पर्यटकीय क्षेत्र हुनु पऱ्यो होइन त।
हो हो हो। होइन, मैले भन्नु खोजेको हिजोसम्म हामी त्यहीँ बस्दै गर्दा पढ्दै गर्दा +2सम्म सक्दै गर्दाखेरि चाहिँ हामीलाई सबै ठिकै भइराखेको थियो।
अनि हो
त्यो +2सम्मबाट यता आउँदाखेरि हामीले जब देख्यौँ क्या यहाँबाट आएपछि यहाँ देख्ने बित्तिकै कम्पेयर गर्ने बित्तिकै अब यहाँ सहज, यहाँभन्दा यहाँ सहज हामीले फिल गऱ्यौँ नि, भएको यही हो।
हो
यो काठमाडौँभन्दा त्यहाँ जाँदाखेरि चाहिँ के हुन्छ भने यहाँभन्दा बढी त्यहाँ सहज फिल भएको छ होइन।
हो हो
काम कुरो गर्ने कुरा त अब मान्छेले भन्छन् काम कुरो त यहाँ पनि सबैले गर्नै पर्छ, हामीले पनि यहाँनिर बस्दा गरेको सबैले काम त गर्नै पर्छ होइन। काम गर्ने कुरा त कर्म मात्रै हो, त्यो चाहिँ बिहान बेलुका आफ्नो जीवन चलाउनको लागि गरिने कुरा हो, त्यो चाहिँ फरक कुरा।
जहाँ गर्नु पर्यो
तर आउने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै कुरा जस्तै अब म यहाँनिर भन्छु काठमाडौँमा हुर्किराखेर चाहिँ 8-9 कक्षा पढिरहेको छ भने यहाँ लगेर हामीले दुर्गम ठाउँमा लगेर चाहिँ राख्न सक्दैनौँ क्या, हामी सक्दै सक्दैनौँ। तर त्यहाँ बस्नेहरूले के भन्नुहुन्छ भने हिजो चाहिँ तिमीहरू यहीँ बस्दा हुन्थ्यो, बाबुबाजे यहीँ बस्दा हुन्थ्यो, किन नआएको भन्ने कुरा आउँछ क्या।
त्यतिखेरको जीवन स्टाइल
जे पनि किन त्यहाँ अहिले पनि फेरि यहाँ नआएर त्यहाँ बसिरहेको फेरि त्यही हुन्थ्यो क्या हाम्रो। तर हामी यहाँ पछि देख्यौँ भने चाहिँ यहाँबाट त्यहाँ जाँदाखेरि पनि त्यो कुरा चाहिँ आयो,
हो। अब हामीले चाहिँ ताप्लेजुङ पाँच थरका कुना भोगेकै हो होइन
हो भयो के हो होइन। अब अहिले हामी त अब हामी जति हामी यत्रो लेखे पढेर सबै कुरा गरेर रुट त हामीलाई त्यहीँ थियो नि त।
हो।
अनि त्यो ठाउँ चाहिँ किन पछि पऱ्यो भन्दाखेरि अलिकति लेखेको जाने बढेको हामी यहाँ आएपछि यतै स्टेक भयौँ, यहाँ भएपछि हामी त्यहाँ जान सकिएन,
किनभने गतिविधि यता बढी भयो नि त।
गतिविधि यता बढेको। अनि फेरि हामीले किनभने हामीलाई त हामीले अवसर धेरै कुरा यहाँनिर चान्स पायौँ, हामी धेरै कुरा गर्ने बाटाहरू छन् यहाँनिर, किनभने डाइनामिक कुराहरू पनि मान्छे त प्रगतिशील पनि हो नि त, एउटा भएन अर्को भएन अर्को गर्दै जाने भन्ने कुरा होइन। अनि त्यहाँबाट चाहिँ शिक्षा हासिल गरेर चाहिँ आइसकेपछि त्यो ठाउँले चाहिँ राम्रो चाहिँ शैक्षिक शिक्षित वर्गहरू उत्पादन गर्ने, उत्पादन गरिसकेपछि त्यहाँ जाँदै नजाने भनेपछि त्यो ठाउँ त कसरी विकास भयो त? भएन। त्यहाँ चाहिँ के हुन्छ भने प्रोडक्सन मात्रै भयो होइन। अनि भने चाहिँ अहिले पनि त्यो चाहिँ मलाई लाग्छ। तर देशमा सिस्टम भएर चाहिँ आर्थिक चाहिँ सबै कुराहरूले चाहिँ राम्रो भएर देश सुशासनमा गएर अनि सिस्टमले चल्यो भने मलाई लाग्छ फेरि धेरै मान्छेहरू फर्किनुहुन्छ। फर्किने कुरामा अब कोही जस्तै मेरो कुरामा चाहिँ मलाई चाहिँ उता बस्ने भन्दा पनि मलाई चाहिँ म चाहिँ अब उता पनि बस्ने यता पनि बस्ने, मलाई चाहिँ दुईतिरै अब काम गर्नु पर्दाखेरि पनि दुईतिरै जोडिएर गर्न पाए हुन्थ्यो। अब सधैँभरि पर्मानेन्टली विदेश बस्छु भन्ने चाहना त मेरो कुनै पनि हालतमा छैन। मेरो मात्रै होइन, मलाई बहुसङ्ख्यक चाहिँ मान्छेहरूको चाहिँ चाहना छैन विदेशमा हुनेको पनि। तर अब त्यो त्यहाँ पुगि नै सकिसके पछाडि जसरी अहिले पाँच त ताप्लेजुङ फर्किन सकिँदैन त्यही नै कन्डिसन चाहिँ देखिएको छ क्या। तर अब यहाँनिर अर्को पनि छ एउटा, यहाँनिर बाहिरबाट चाहिँ भइराख्ने कुराहरूमा उद्योग व्यवसायहरू चाहिँ सञ्चालन गर्ने सुरु गरौँ, अनि राजनीति अस्थिर भएको छ, अनि सबै कुरा गरौँ, कुन दिन कतिखेर कसले चाहिँ त्यो ध्वस्त पारिदिने, आगो लगाइदिने के हुनु त्यो कुनै ग्यारेन्टी छैन। ल त्यो ग्यारेन्टी भए पनि भोलि त्यसलाई फेरि
अनि बजार पनि त हो नि, जस्तो उद्योग व्यवसायको कुरो त राज्यले, जस्तो तपाईँलाई म एउटा सन्दर्भ होइन, राज्य स्थिरै भए पनि नभए पनि एउटा कुरो चाहिँ म तपाईँलाई भनिदिन्छु होइन, जस्तो हामीलाई राम्रोसँग बुझ्ने हो भने कुनै न कुनै एउटा अहिलेकै सरकारले अथवा अघिल्लो सरकारले भने पनि बुझिदिने कुरो के भने हामीले एउटै मात्रै एङ्गलबाट मैले हेरेँ होइन, हाम्रो सबैभन्दा ठुलो सम्भावना भनेको दुईवटा देशको जनसङ्ख्या हो होइन त, 303 अरब जनसङ्ख्या छ दुईवटा देशमा मात्रै होइन त, एक रेटमा 3 अरब, 3 अरब जनसङ्ख्या छ।
राज्य स्थिर छैन नि त। हो
अनि मैले यसो हेरेँ, चिन जस्तो मुलुकले सुँगुरको बङ्गुरको मासु होइन के अरे युरोपबाट ल्याएर खान्छ, एउटै मात्रै कुरो गरेँ कि मैले, अरू छोडिदिउँ होइन, त्यो उसले कन्जप्सन गर्ने बङ्गुरको मासुको 0.5% हिसाब मात्रै हाम्रो हुने भने के हुन्थ्यो होला र भन्छु कि मैले होइन।
हो। अब त्यसको लागि यस्तो छ हो। अब हो यहाँ हो, म यहाँनिर चाहिँ कसरी आउँछु भने यो कुरा एकदम सही हो। त्यसको लागि के हुन्छ थाहा छ, मेकानिजम हुनु पऱ्यो क्या, टेम्परेचर मेन्टेन हुनु पऱ्यो क्या।
हो
हाम्रो यहाँनिर हाम्रो फ्रिजमा चाहिँ त्यो एउटै इलेक्ट्रिसिटीको फ्लो जाँदैन हाम्रो फ्रिजहरूमा पनि।
अनि त्यो त मतलब पूर्वाधारहरू बनाउने कुरा होइन।
पूर्वाधार भयो भने चाहिँ जान्छ छ।
मैले जम्मा जम्मी के उद्योग व्यवसाय चाहिँ सरकारले बनाउनु नबनाउनु, जस्तो अहिले यहाँ चाहिँ जस्तो हुन्डाईले एसेम्ब्लिङ गरिरहेछ होइन त, पार्ट पूर्जा ल्याएर जे भए पनि मेड इन नेपाल लेखिरहेछ।
हजुर हो।
अब त्यो गाडी अहिले उसले भारत त निर्यात गर्न सकिरहेको छैन यार होइन। भारत निर्यात गर्ने हो भने केही सय गाडी केही हजार गाडी भारत निर्माण गर्ने अवस्था बन्ने हो भने त परिस्थिति छुट्टै हुन्छ नि त।
होइन, त्यो हाम्रोभन्दा उसकामा सस्तो, हाम्रोभन्दा उसकामा सस्तो बन्ने भयो क्या सामान, किनभने हामीले कच्चा पदार्थ ल्याउँदाखेरि तिरेका ट्याक्सहरू भए, त्योभन्दा हाम्रोभन्दा उसका जस्तै अब चाइनाले उताबाट चाहिँ किन बढी पैसा किन ल्यायो त त्यहाँनिर भन्दाखेरि अब उसले उसको त्यो कस्टिङ हिसाब गरेर होला नि त, व्यापारी हो नि त, उसको त्यो चिज उतैबाट ल्याउँदा सस्तो हुने भएर मात्रै उसले ल्यायो।
त्यो सबभन्दा मुख्य हो हो हो।
अथवा कहिले कहिले चाहिँ अब के हुन्छ भने कुनै कुनै देशको चाहिँ अब हामीले यो गर्ने तिमीहरू यो गर्ने चाहिँ भनेर चाहिँ अब यो चिजहरू हामी निर्धारित गर्छौँ भन्ने पनि होला उनीहरूको म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ। तर मेन कुरो भनेको के हुन्छ भने यहाँनिर दायित्व कसैले लगानी गर्नको लागि एकदम ठुला कर्पोरेट बिग हाउसहरूले गर्न सक्ने भयो, किनभने त्यो पोलिटिकल पार्टी नै क्याप्चर गर्ने अवस्था थियो पहिलेसम्म। अब अहिले त नयाँ पार्टीहरू भएको छ, के छ अब अहिले बोलिहाल्ने अवस्था पनि छैन, किन भर्खर सुरु गर्दैछन् होइन, अब एक दुई महिना हुँदैछ, दुई तिन महिना हुँदैछ
होइन, समाज अनुसारै हुन्छ पोलिटिकल पार्टी, किनभने समाज भनेको त मुहान हो।
होइन। र पनि अब अहिले देख्दा चाहिँ
समाजको चरित्र जस्तो छ त्यो नेताको चरित्र त्योभन्दा फरक त हुन्न।
अहिले एउटा चाहिँ के देखिएको छ भन्दाखेरि अब अहिले मैले पनि आएर मैले चेन्ज देख्दाखेरि चाहिँ मैले अस्ति भने एक दुईवटा म सरकारी निकायमा जाँदाखेरि फर्मसम भर्ने एउटा भन्दाखेरि होइन हामी त अहिले फर्म भर्दैनौँ, तपाईँहरू आफै जानुपर्छ भने भनेपछि एउटा त्यो बिचौलिया बसेर गर्ने कुराहरू चाहिँ अलिकति अप्ठ्यारो। अनि कार्यालय हुँदै पनि यो पैसा सैसा माग्ने, अलिकति यसो चाहिँ यसो आँखा झिम्क्याउने, कता के हो यसो चाहिँ चिया खर्च भन्ने चाहिँ मैले देखिनँ अहिले चाहिँ होइन। अब त्यो निश्चित टाइम केही न केही चेन्ज चाहिँ अहिले त्यसमा त देखिएको छ।
केही न केही चेन्ज त हुनु पर्यो।
त्यो त अब त्यो चेन्ज त के हो भन्दाखेरि लठीले चुप्लाक भन्दाखेरि लागे जस्तो चेन्ज हो त्यो कुरा त। त्यो त किन एउटा कर्मचारी काम गर्न गएको कामै गर्नुपर्छ होइन।
होइन, हामीले हेरौँ न, नेपालको इतिहासमा डाक्टर बाबुराम भट्टराई चाहिँ युद्धको राप्ता बढाएर अर्थमन्त्री हुँदाखेरि नेपालको इतिहासमा अहिलेसम्म भन्दा सबैभन्दा बढी राजस्व कलेक्सन गरेको उसैको पालामा। त्यहाँदेखि यता त्यतिको राजस्व त्यो रेसियोमा छैन भनेपछि त्यो एउटा डरले काम गर्ने कुरो जब मान्छे अभ्यस्त हुँदै गएपछि हेप्न थाल्छ।
होइन, पोलिटिकल स्टेबिलिटी नभएपछि हुने यही रहेछ। किनभने अब पोलिटिकल एउटा गज्याङ र गुजुङ अब हाम्रो सरकार ढलिरहन्छ क्या, संसारमा अचम्म छ हाम्रो देश होइन, आज ढल्लो भोलि ढल्लो होइन, जतिखेर ढल्ने क्या होइन, यस्तो खालको।
होइन, सरकार त ढलिहाल्छ नि, अरू देशमा पनि ढल्छ। जस्तो राजीनामा दिन्छन्, जापानको प्रधानमन्त्री राजीनामा दिन्छ, कोरियामा संसद विघटन हुन्छ, तर त्यो पनि त्यहाँका
तर सिस्टम चाहिँ फेरि सिस्टम चाहिँ उनीहरूको चलि नै रहन्छ क्या फेरि
कम्पोनेन्ट्सहरू उतै भारतमा हेरौँ नि त, भारतमा पनि अब अहिले मोदी 10 वर्ष 12 वर्ष भने, तर उनीहरूको चाहिँ पहिले चाहिँ अटल बिहारी वाजपेयीदेखि लिएर अगाडिदेखि हेर्दाखेरि उनीहरूको फरेन पोलिसी त चेन्ज छैन नि त, उनीहरूको सिस्टम त चेन्ज छैन नि त।
हो होइन। हाम्रो त अस्थिरतै भएर हो, हाम्रो चाहिँ पोलिटिकल अस्थिरता नै मुख्य कारण हो र भ्रष्टाचार जतासुकै नातावाद कृपावाद अनि त्यहाँदेखि त्यो आएको हो। अनि अब हामी किनभने अब अहिले पनि हामी कुपी बालेर बस्नेको सङ्ख्या अझै पनि 10-15% होला नेपालमा होइन। अब हामीले त मजाले चाहिँ धेरै ठुला भएर मात्रै देखेको हो होइन।
दियालै बालेको, दियालै बालेको।
हामी भन्छ अब हामी कहिलेबाट चाहिँ आएका हौँ, बाहिर निस्केका हौँ भन्ने त एउटा मिनिङ राख्छ होला, तर सबै कुराको जड चाहिँ र सबै कुराको समाधान चाहिँ पोलिटिकल लिडरले नै बनाएको रुल्स र सिस्टममा चल्ने भयो। हरेक कुराहरू चाहिँ कानुन सङ्गत सबै कुरा बढ्यो भने चाहिँ र लगानी गर्ने वातावरण चाहिँ राम्रो भयो र आफ्नो चाहिँ लगानीको चाहिँ ग्यारेन्टी सरकारले लियो र सबै कुरा सिस्टममा भयो भने मलाई लाग्दैन अधिकांश नेपालीहरू फर्किनुहुन्छ। यदि फर्किनु भएन छोराछोरीले अब त्यहीँ पढिरहेछन् सबै कुरा गरेर, किन अहिले त वर्ल्ड पनि यो चाहिँ एक्लो भइसक्यो, किनभने भाषा सबै संसारभरि चल्ने भइसक्यो भनेपछि छोराछोरी पढ्दै गरे पनि तर म व्यापार व्यवसाय गर्न यहाँ आउँछु, म लगानी यहाँ लिएर आउँछु भन्नेको सङ्ख्या चाहिँ म म्याक्सिमम् देख्छु, त्यो चाहिँ छ।
अब अन्त्यमा जस्तो आफ्नो श्रम पसिना विदेशमा बेचिरहेको एउटा प्रवासी नेपालीको रूपमा अहिले हाम्रो यो च्यानल हेर्ने, हाम्रो यो अहिले हामीले बनाउँदै गरेको भिडियो हेर्ने दर्शकहरूलाई र आम विश्वभरि छरिरहेका नेपालीहरूलाई तपाईँले भन्न चाहने हुन्छ नि त, एउटा त्यसलाई माया गर्ने एउटा नागरिकको रूपमा तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ के भन्छ भने म अलिकति यसलाई थोरै जोड्छु। एउटा अघि यहाँनिर चाहिँ बाहिर जाने कुराहरूको चाहिँ एउटा कस्तो पनि देखेको छ भने म एउटा अघि मैले भन्न छुटाएँ होला, यत्रो चाहिँ त्यहाँ अस्ट्रेलियनभन्दा धेरै धनी मान्छेहरू छन् यहाँनिर, धेरै मान्छेहरू चाहिँ। अनि अभिभावक यत्रो धेरै चाहिँ यहाँनिर चाहिँ सम्पत्ति छ, यति सबै कुरा छ, किन चाहिँ के अरे यहाँ बस्नुपर्ने छ, आउँ यतै बस्नुपर्ने, यत्रो दुःख छ भन्ने कुराहरू चाहिँ सुन्छु होइन। त्यो चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो संसारमा मान्छे लडेकै चाहिँ स्वतन्त्रताका लागि लडेको हो। र हाम्रो चाहिँ परिवारमा के हुन्छ भने बुवाले, आमाले, हजुरबाले, काकाले अनि पर्दैन छिमेकीले पनि क्या हामीलाई कन्ट्रोल गरिराखेको हुन्छ कुनै न कुनै तरिकाबाट। र त्यो देशमा चाहिँ के हुन्छ भने कन्ट्रोल हुँदैन। त्यही भएर फ्रिडमको लागि पनि मान्छेहरू यहाँबाट विदेश पलायन भए भन्ने कुराहरूमा चाहिँ एउटा हिसाबले त्यो आर्थिक उन्नति समृद्धि गर्नको लागि मात्रै होइन कि शिक्षा पनि लिने अनि केही समय आफ्नो स्वतन्त्रताका साथ बाँच्ने पनि, कसैको करकापमा छैन। किन हाम्रो त स्ट्रक्चरै त्यस्तो छ नि त। जस्तै म यति भएँ, अब म घरमा आउँदाखेरि म अहिले पनि बुवाको गाली खाइरहेको हुन्छु होइन, त्यो चाहिँ अब आमाको गाली खाइरहेको हुन्छु। त्यो चाहिँ के हुन्छ भने अब त्यो बुवा आमाले जहिले सानोदेखि रोक्नु भएको हुन्छ, जान्दैन होला भन्ने कुराहरू हुन्छ होइन। तर अरू कुराहरूमा पनि अब जस्तै मैले केही कुरा गरेँ भने मैले जे पनि पर्मिसन लिन्छु, म घरबाट कहीँ जानु पऱ्यो भने म घरमा सोधेरै जान्छु भने। अब यहाँ भर्खर एज पनि हुन्छ अनि पैसा पनि हुन्छ काम गर्न गएपछि, अनि स्वतन्त्रता पनि भएकोले गर्दा स्वतन्त्रतालाई नै अलिकति बढी प्राथमिकताको साथ दिएर पनि बसेको देख्छु म त्यहाँ मान्छेहरू होइन, त्यो पनि छ एउटा। अनि अर्को कुरा ह्युमन ह्यासल अलिक कम हुन्छ, झन्झटहरू त्यो जुन मान्छेलाई आइपर्ने सामान्य यस्ता हुन्छ नि अब हाम्रो जस्तो त्यो त्यति झन्झटहरू छन्। जस्तै कहीँ जानुपर्दा के गर्नुपर्दा ती विभिन्न त्यो डेली लाइफका कामहरू पनि टाइमिङ अनुसार नै त्यहाँ चाहिँ सेट भएको रहेछ त्यो ठाउँ भनौँ न। म त नयाँ भनौँ न, म त अब धेरै पनि भएको छैन।
मलाई अहिले पनि अब केही कुरा सिक्ने जान्ने, अब अझै मलाई केही अब त्यहाँ नयाँ कुराहरू बुझ्ने अनि केही सिकेको कुराहरू चाहिँ गर्ने, केही अध्ययनहरू पनि गर्ने भन्ने चाहनाका साथ गएको। अब म चाहिँ नितान्त त्यहाँ गएर चाहिँ बिहान बेलुका काम आफ्नो चाहिँ व्यवसायदेखि बाहेक चाहिँ जागिर खाएर बसेर परिवार पाल्छु भन्ने उद्देश्यले चाहिँ म गएको होइन त्यहाँनिर। तर म त्यहाँ जाँदै गर्दा छोराछोरी त्यहाँ पढेँ र केही कुराहरू चाहिँ भएको 2, 4, 5 वर्ष अझै सिकेर मैले आउन सक्छु। र देशको लागि योगदान चाहिँ मैले नेपालमै बसेर पनि र बाहिरै बसेर पनि योगदानै हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ। किनभने योगदान भन्ने कुरो चाहिँ जहीँ बसेर पनि योगदान हुन्छ। तर यति चाहिँ हो, यहाँबाट जाने बित्तिकै मान्छेले धेरै नै देशलाई गाली गरेको भन्ने कुराहरू सुन्छु। त्यो देशलाई गाली गरेको होइन कि त्यो देश चलाउने पात्रहरूलाई गाली गरेको हो। र के भने गर्न सकिने कुराहरू चाहिँ त्यहाँ गएर देखिसके पछाडि जब मान्छेले त्यहाँ देख्छ, देखिसके पछाडि चाहिँ थाहा पाउँछ, ए यस्तो रहेछ, उस्तो रहेछ, यो त गर्न सकिने कुरा रहेछ, हाम्रोले किन गरेनन् त, अहिले संसार फड्को मारिसक्यो भन्ने कुराहरू चाहिँ देखेर हुने कुराहरू पनि गर्न सकिने कुराहरू पनि टाइममा नगरेको चाहिँ त्यो आक्रोश मात्रै हो, अरू चाहिँ त्यस्तो केही होइन। अनि त्यहाँबाट अब यसपालि पनि त्यहाँ विदेशमा बसेको मान्छेहरूले के हुन्छ भने सबैले चाहिँ एउटा राजनीति परिवर्तन गर्नको लागि एउटा हुइम थियो, यहाँ चाहिँ सबै अल्गोरिदम आयो भन्ने कुराहरू चाहिँ आएको थियो। तर त्यो अल्गोरिदम मात्रै होइन कि यहाँ पनि लेखे पढेकै मान्छेहरू गएका हुन् नि त। अब एजुकेसन औपचारिक शिक्षा नभए पनि कुरा बुझ्दैन भन्ने होइन, त्यसलाई अब सर्टिफिकेटलाई नै चाहिँ म अब सबै कुरा नलिउँ, तर अब हाम्रो समाजले अलिकति सर्टिफिकेटलाई मात्रै लेखे पढेको भन्ने भएकोले गर्दा त्यो फरक कुरा हो। तर त्यहाँनिरको त्यहाँ गएको सबै नेपालीहरूलाई के हुन्छ भने यो काम त यति छिटो हुन्छ यहाँ भनेपछि हाम्रा पनि छ त, यहाँ पनि छ त, यहाँ पनि छ भनेपछि त यो कुरा किनभने बेसी कुरा गर्न सकिने कुरा चाहिँ किन गरिराखेको छैन त भन्ने कुरा चाहिँ देखिन्छ पनि। र उदाहरणको लागि पनि लाइसेन्सको प्रिन्ट अहिले हामीले देख्यौँ जुन रफ्तारमा पहिले कस्तो थियो, अब त्यो अहिले भइसके पछाडि
तर अलि फरक छ नि, पहिलेको लाइसेन्सको चिप्सवाला थियो, अहिलेको क्युआरवाला छ।
हजुर
त्यो चिप्सवाला चाहिँ एडभान्सै हो फेरि, यो क्युआर भन्दा चिप्सवाला एडभान्स हो।
होइन यस्तो रहेछ। यो चाहिँ मलाई के लाग्छ भने त्यो जे भए पनि एउटा पत्तो, त्यो पत्तो लिएर राज्यले कर लिएको मात्रै रहेछ क्या। हिजो कागजको पनि हुँदा हुन्थ्यो, केही चाहिँदैन थियो भनेपछि त्यो त ठुलो कुरो जे बनायो त्यही रहेछ क्या।
अँ अँ ओ हो।
जस्तै
होइन, किनभने जस्तो हामीले चाहिँ डेटाहरू सुरक्षाको हिसाबले हेर्दाखेरि जस्तो हामीलाई ब्याङ्कहरूले पनि उता दिएको हुन्छ नि त, के अरे एटिएम कार्ड, भिजा कार्डहरू हामीले त्यहाँबाट निकाल्छौँ होइन। अहिलेको लाइसेन्स र भिजा कार्ड लगभग सेम हो, तर पहिलेको लाइसेन्स र हाम्रो राष्ट्रिय परिचय पत्र एउटै हो क्या। त्यो डाटा सुरक्षणको हिसाबले पनि त्यो अलिक फरक जस्तो देखिने चाहिँ खैर केही छैन, मान्छेको हातमा लाइसेन्स आयो।
तर त्यो भनेको के हो भने त्यो भनेको चाहिँ त्यो किन गरेको भन्दाखेरि सवारी कुदाउन योग्य छ, त्यो गरे बापत पैसा तिर्ने हो, त्यो ठुलो पहाड त केही थिएन नि त। तर हो त्यस्ता कुराहरू पनि इम्पोर्टेन्ट। तर अब पछिल्लो आएर फेरि त्यस्तो पहाड थियो भने त अहिले आएर डेङ्की काम त यो एउटा म एक्जाम्पल दिएको।
खैर केही छैन, त्यो ठिक छ।
यी यस्ता खालका कुराहरू चाहिँ यी कुराहरू चाहिँ गर्न सकिने कुरा हुन् भन्ने कुरा। अब अर्को चुनौती कुरा चाहिँ यो त पैसा भए पछाडि सबै कुरा भए पछाडि गरिने अराउने सिस्टमको कुरा भयो भने अब पैसै जेनेरेट गर्ने कुराहरू चाहिँ त्यो चाहिँ हो। अब राज्यले ल्याउनु पर्ने पोलिसी, राज्यले चाहिँ अब विभिन्न विभिन्न चाहिँ रिसर्च गरेर कुन कुन सेक्टरमा अथवा चाहिँ विदेशमा विभिन्न सेक्टरमा काम गरेको मान्छेहरूलाई समन्वय गरेर विभिन्न सङ्घ संस्थामा आबद्ध भएका मान्छेहरू त्यहाँ कुन कुन सेक्टरमा काम गर्छन् र त्यहाँको कुराहरू चाहिँ यहाँ कसो गर्न सकिन्छ भन्ने कुरा चाहिँ समन्वय गरेर नयाँ चाहिँ सिप, त्यहाँको सिपहरू भएको सबै त्यहाँ सिप नै भएर काम गर्ने हुनुहुन्छ सबैजना होइन। त्यही भएर उहाँहरूसँग पनि समन्वय गरेर काम गर्ने हो भने केही कुराहरू चाहिँ इजी हुन्छ। किनभने अब हामीले नयाँ नयाँ कुराहरू नयाँ नयाँ ठाउँबाट सिक्नु पर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीले राज्यले अनि अरू सङ्घ संस्थाहरूले अरू अरू काम गर्ने समाजमा काम गर्ने मान्छेहरूले चाहिँ उहाँहरूसँग सहकार्य गरेर त्यहाँ जो मान्छेहरू बस्नुहुन्छ विभिन्न सेक्टरमा सेक्टर आइडेन्टिफाई गरेर यहाँ पनि गरौँ न भन्ने भयो भने चाहिँ हुन्छ। र विदेशमा बस्ने अहिले एउटा भनाइ के छ भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा जानेहरूले चाहिँ पैसा नेपालमा पठाउँदैन भन्ने कुराहरू चाहिँ आउँछ होइन। तर अब त्यहाँ जाने मान्छेहरूले चाहिँ वर्षमा बाबाआमाले 1-2 लाख पैसा पठायो भने अरू देशबाट चाहिँ महिना वर्षभरि पठाए जस्तो चाहिँ हुँदैन, पठाउँदा पठाउँछ पनि, किनभने त्यहाँबाट पनि नपठाउने भन्ने चाहिँ छैन। तर 90% मान्छेहरू त्यो देशमा जो गएका छन् उनीहरूको परिवारलाई यहाँ पैसै पठाउनु पर्दैन, एउटा कुरा त्यो पनि छ होइन।
त्यही सेटल हो हो।
त्यो पनि एउटा चाहिँ कुरा हो जसलाई आवश्यकै छैन। जस्तो मेरो घरमा मैले चाहिँ घरमा पैसा पठाउनु परेन भने मैले किन पठाउनु त होइन।
किन भयो?
अनि त्यहाँ गएर त्यहीँ पैसा चाहिएको छ। एउटा कारण चाहिँ त्यो पनि हो, त्यो चाहिँ एउटा प्रमुख कारण पनि हो। अब नभए त अब आइ त्यो नपठाउने भन्ने हुँदैन, खर्च त्यहीँनिर हुन्छ, त्यहीँनिर रहन्छ।
लाइफ स्ट्यान्डर्ड खर्च त त्यहीँ बढी हुन्छ।
अनि अर्को पनि एउटा चाहिँ यहाँ बसेर हेर्ने कुरा चाहिँ मैले दुईवटा कुरा देखेँ। फर इक्जाम्पल म अस्ति यहाँ धेरै केही मेरो साथीभाइहरूले पनि यहाँनिर आउँदाखेरि यहाँनिर चाहिँ के हो भन्दाखेरि केही साथीहरूले चाहिँ जस्तै अब मलाई के छ कहिले आइयो त अनि कति दिन हो टुरिस्ट भएर आइयो होइन भन्ने कुराहरू पनि म मेरो केही सर्कलहरूबाट कसैले हाँसी मजाकमा कसैले के भनेको सुन्छु। अनि त्यो चाहिँ मैले एउटा चाहिँ यहाँनिर एउटा कुरा के देखेँ भन्दाखेरि अमेरिका, अस्ट्रेलिया, क्यानाडा यो तिनवटा देशमा चाहिँ अलिकति अलिक अरू शक्तिशाली देशमा जानेहरूलाई यहाँबाट हेर्ने नजर अलिकति फरक देखेँ मैले थोरै चाहिँ। किनभने त्यो किन फरक थाहा छैन। जस्तै म 2-2.5 वर्ष अस्ट्रेलिया बसेर आएँ होइन। अब मेरो त के हुन्छ भने म त अब आउँछु जान्छु, मैले अघि पनि भने म चाहिँ अब ढुक्क त्यहाँ बस्ने भन्ने मेन्टालिटीले गएको होइन नि त। अब म भोलि त्यहाँ गएर बसिरहेँ बसियो भने पनि के हुन्छ भने मलाई यहाँ आउन सक्ने वातावरण भएन छ भन्ने बुझ्नु पऱ्यो क्या। म त्यहाँनिर चाहिँ हेबिचुएट भएछु बसेछु भन्ने मात्रै हो। तर यहाँ हुँदै गर्दाखेरि अहिले त अब म मेरो सबै कामहरू सबै यतै भएकोले गर्दा अब सबै कुरा जोडिएको छ नि त, सबै नेपालीकै जोडिएको छ जोडिनको लागि त। तर अब मेरो केही केही कामहरू पनि यता जोडिएकोले गर्दाखेरि म अलिक धेरै यता कनेक्सन हुनु त स्वाभाविकै पनि हो। तर अस्ट्रेलिया 2-3 वर्ष बसेर आउने बित्तिकै मैले केही पोलिटिकल कुराहरू गरेँ या मैले केही नयाँ कुराहरू ल्याएँ भने मलाई हेर्ने आँखा अलिक फरक देखेँ मैले। किनभने त्यो चाहिँ किन हो मलाई थाहा छैन। एकजना मान्छे कोरिया 10 वर्ष बसेर आउँछ, ऊ राष्ट्रवादी हुन्छ। अर्को मान्छे चाहिँ कतार, साउदी, दुबई 20 वर्ष काम गरेर आउँछ, ऊ राष्ट्रवादी हुन्छ। स्वयं अहिले हाम्रो धरानको मेयर हर्क साम्पाङको पनि अब कतिको यथार्थ थाहा छैन, उहाँ पनि बसेर आउनुभयो, उहाँ अत्यन्तै धेरै राष्ट्रवादी हुनुभयो, हरेक कुरा गर्नुभयो।
अफगानिस्तान बस्यो।
अब अहिले त्यही देखिन्छ भने यो अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट 2-4-5 वर्ष बसेर आउनेलाई पनि हेर्ने आँखा फरक हुन्छ भनेपछि यो चाहिँ किन भइरहेको हुन्छ मैले बुझ्न सकिनँ। यो चाहिँ एकदमै रिसर्चको बाटो छ। अनि मलाई लाग्छ अब त्यहाँ सबै कुरा चाहिँ फेरि नाम पनि डल्लरे भन्ने हुन्छ होइन, त्यो सुनिन्छ होइन। अनि म कतिपय कुराहरू म हेर्छु डल्लरे डल्लरे भन्छन्, ती डल्लरेको सबभन्दा बिजोग छ त्यहाँनिर त्यहाँ गएपछि। तर उनीहरू चाहिँ राष्ट्रवादी होइनन् भन्ने जुन खालको आक्षेप छ त्यो त्यहाँ बसेर त्यहाँ बस्ने कसैले स्वीकार्दैन त्यो कुरा। र उनी अब त्यो चाहिँ म चाहिँ के आग्रह गर्छु भने जहीँ यो संसारमा गए पनि नेपाली त्यो यहाँबाट जसले देश एकचोटि छोडेर गएर आएको हुन्छ उसले चाहिँ फेरि अर्कोचोटिदेखि बोल्दैन, किनभने उसले त्यहाँ भोगेर आएको हुन्छ। उसले भोगेको छैन भने उसले बोल्ने कुराहरू चाहिँ हो। तर एउटा कुरो चाहिँ म तपाईँहरूकै माध्यमबाट पनि के भन्छु भने 20 वर्ष कोरिया र साउदी कतार बसेर आएको चाहिँ ऊ सधैँभरि खतरा राष्ट्रवादी मान्छेले चाहिँ 20 वर्ष बस्दा पनि विदेशी नबन्ने। तर 3 वर्ष अमेरिका पढेर आयो, 5 वर्ष पढेर आयो, अब त्यहाँ कहिले कहिले पढ्दै जाँदा सधैँ पढेर पास हुन्छ त, 3 वर्षको कोर्स हुन्छ हुँदैन नि त, काम गर्नुपर्छ, कहिले बिरामी हुन्छ होइन, घर हुँदैन। अब 3 वर्षको कोर्स सिधाउनु 7 वर्ष लाग्छ नि त।
लाग्छ
अब म फेल भएँ भन्दै त हिँड्दैन मान्छेले त।
भन्दै।
अब 3 वर्षको लागि पढ्न गएको 7 वर्ष लाग्दिन्छ। अब उसका कहिले
कहिलेकाहीँ त अब रिसर्च गर्दा पनि अलिक बढी समय लाग्ने हुन्छ।
रिसर्च गर्दा समय लाग्छ त्यसको कुराहरू। अब हो त्यसले गर्दा 8-10 वर्ष बितिहाल्यो भने चाहिँ अब ऊ फेरि यहाँ आएर केही कुरा गर्यो भने चाहिँ अब उसले चाहिँ त्यो एउटा खालको पीडा चाहिँ भोग्नु परेको देखिएको छ होइन। मैले नि म मेरो साथीहरूलाई पनि भनिराखेको हुन्छु, अहिले त मेरो धेरै साथीहरूलाई चाहिँ भन्दैछु म कहिले कहिले यसो गर्छु, मेरो त भर्खर पासपोर्ट लिनु हुँदैछ, अब म यसो नेपाल आउँदाखेरि चाहिँ लाइभ गरेर मेरो पासपोर्ट देखाउँदै आउनुपर्छ कि के हो भनेर जिस्काए पनि केही साथीहरूलाई। मतलब अब त्यसले त त्यस्तो ठुलो राखेन अब, तर एउटा चाहिँ त्यो देखिएको छ क्या। अब एउटा त्यो। अनि अर्को कुरा चाहिँ मैले चाहिँ विद्यार्थी, किनभने यो ठाउँबाट चाहिँ विद्यार्थी अरू देश जानको लागि यहाँ तलैबाट विद्यार्थीहरूलाई परामर्श चाहिँ गलत तरिकाले दिइन्छ, आफ्नो स्वार्थको लागि दिइन्छ। त्यही भएर मैले त्यहाँ गएर मैले विद्यार्थीहरूको एक दुईवटा बिचल्ली देखेको छु मैले, ताकि त्यहाँ जानुपर्ने, 6 महिना बस्नुपर्ने, अनि 6 महिना गरेर अर्को कलेज पैसाले पे गर्न सक्दैन, कलेज चेन्ज गर्नुपर्ने, त्यहाँबाट एउटा स्टेटबाट अर्को स्टेट जानुपर्ने, यो सबैभन्दा ठुलो समस्या हो। यो देखिसके पछाडि यो त्यस्तो हुँदैन, त्यो उनीहरूले गर्न सक्दैनन्।
क्रेडिट ट्रान्सफर हुँदैन। ए।
त्यो विभिन्न कोर्सहरू हुन्छ, किनभने यहाँबाट जसरी पनि जाने विद्यार्थीले पनि के गर्छ भने म जसरी पनि जानु छ जेसुकै होस् भन्छ, उसलाई थाहा हुँदैन। त्यहाँ पुगेपछि कति पीडा हुन्छ भन्ने कुरा चाहिँ मैले देखेँ। मैले चाहिँ अब त्यो अलिक मैले त्यति धेरै भोग्नु परेन होइन, तर अब मैले यहाँबाट परामर्श जाने बित्तिकै मैले त्यो बेलामा म चाहिँ आफ्नो काम पनि गर्थेँ, म त अब यहाँनिर मेरो आफ्नो व्यवसाय पनि गरिरहेको अहिले पनि चलिरहेकै छ।
पछि मलाई कन्सल्टेन्सीको त्यो विद्यार्थीहरूको दुःख देखेपछि मैले भाइलाई एउटा कन्सल्टेन्सी राम्ररी चलाएर कमसेकम हामीले 10वटा विद्यार्थीलाई मात्रै पनि राम्रो परामर्श दियौँ भने यहाँनिर त भौतारिँदैनन्। त्यो व्यवसाय पनि भयो, परामर्श पनि भयो र कसैको कसैको जीवनलाई सही बाटो गर्ने पनि भयो। अनि हामीले बोलेको कुरो भोलि त्यो उनीहरूलाई हामीले दिएको परामर्शले उनीहरूको चाहिँ बाटो निर्धारण हुन्छ। त्यही कारणले यहाँनिर थाहा छ नि कहिले कहिले चाहिँ विद्यार्थीहरूले कलेज ट्रान्सफर गरे अरे, एउटा स्टेटबाट अर्को स्टेट गयो अरे भन्ने कुरा हामीले सुनेको छौँ नि। त्यो सबै यहाँ तलबाट राम्रो परामर्श नगरेर अनि म चाहिँ के हुन्छ भने अभिभावकलाई पनि परामर्श गर्नुपर्छ क्या। अभिभावकलाई पनि परामर्श गरे पछाडि चाहिँ अभिभावकलाई पनि कुरो बुझाउनु, यहाँ कन्सल्टेन्सीले अभिभावकहरूलाई परामर्श गर्ने चलन छैन। त्यही भएर मैले चाहिँ अब सञ्चालन गरेको चाहिँ कन्सल्टेन्सीमा पनि यसलाई शैक्षिक परामर्शलाई नै आधार मानेर र 2जना विद्यार्थी 5जना विद्यार्थी पनि हामीले परामर्श दिएकोले जीवनभर त्यसले चाहिँ अरू अरू भौतारी जस्तो नभौतारियोस् भन्ने उद्देश्यले चाहिँ हामीले सञ्चालन गरेको छ। त्यो भाइले हेर्छ यहाँनिरबाट होइन। मैले जानेको ओरेको केही म सजेसन चाहिँ गर्छु, तर अभिभावकहरूले पनि बुझ्नु जरुरी छ एक नम्बरमा। अर्को नम्बरमा पनि अब यहाँबाट विद्यार्थीहरू दिँदाखेरि त्यहाँ गएपछि पेपर पर्मानेन्ट रेसिडेन्सहरू बनाउने नै सङ्ख्या धेरै हुन्छ, किन सुख सुविधा पाउने भएपछि त्यहाँ पढेपछि त त्यो स्टेप किन नगर्ने भन्ने हुन्छ। उहाँहरू कसैकोमा जानुहुन्छ भने पनि त्यो सुरुदेखि अन्तिमसम्मको साइकल चाहिँ बुझाइदिनु होला भन्छु म, किनभने त्यहाँ निकै ठुलो दुःख भोग्नुपर्छ। त्यहाँ गइसके पछाडि त्यो दुःख चाहिँ यहाँबाट चाहिँ नगर्नु होला भन्छु म, किनभने त्यो पीडा हेर्न लायकको छैन, अत्यन्तै धेरै दुःख छ, त्यो पीडा पनि भयो एउटा। अनि अर्को कुरा, विद्यार्थीहरू स्वयं पनि त्यहाँनिर गएर बिग्रिने कुराहरू छन्। यहाँ घरबाट चाहिँ म भ्याउँदिनँ, समय मिल्दैन भनेर कसैले भन्छ भने त्यो अत्यन्तै गलत हो। समय नै नमिल्ने भन्ने कुरा हुँदैन। त्यसो गर्दा त त्यो देशमा जाने जेल हो त होइन नि त, जेल त होइन भने चाहिँ त्यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने मेरो छोराछोरीको सङ्गत कस्तो छ, मेरो छोराछोरी कस्तोमा बसेको छ, मेरो छोराछोरी कहाँ काम गर्छ, मेरो छोराछोरीले कति पैसा कमाउँछ, मेरो छोराछोरीको खर्च के हो, यसले कति पुर्याउँछ कि पुर्याउँदैन, कसरी काम गरिराखेको छ, त्यो चाहिँ बाबाले हेर्नुपर्छ। एक त यो हाम्रो पोकिज खेलेर बिग्रिने हुन्छन्। अर्को कुरो चाहिँ अब जाँडरक्सी खाएर बिग्रिनेहरू पनि मैले देखेको छु होइन, मैले गाँजा खाएर बिग्रिने पनि देखेको छु, म्याक्सिमम् गाँजा खानेहरू पनि मैले देखेको छु। अझै त्योभन्दा अरू अरू ड्रग्स पनि खान्छन् अरे भन्ने सुनेको छु। तर अब मैले अब त्यस्तो त्यो ड्रग्सहरू त्यस्तो खानेहरूसँग चाहिँ अब मेरो अहिलेसम्म त्यो भेटघाट भएको छैन। तर मैले अब त्यहाँ अरू अरू कम्युनिटीमा काम गर्नुहुन्छ धेरैजनाहरू होइन। अब हाम्रो अहिले एनआरएन भिक्टोरियामा चाहिँ महादेव धनुक चाहिँ नेपालीहरूको एनआरएनको प्रेसिडेन्ट पनि हुनुहुन्छ। अनि कहिले कहिले उहाँहरूसँग अब भेटघाट हुँदा छलफल हुँदा चाहिँ यस्तो यस्तो अब उहाँहरूलाई धेरै कुरा कम्युनिटीमा काम गर्नुभएकोले गर्दा कम्युनिटीमा के के छ त भन्दाखेरि यी कुराहरू चाहिँ आउँछन्। अब यस्तो कुलतमा चाहिँ नफसेको राम्रो, फस्नु पनि हुँदैन र घरबाट पनि त्यो चाहिँ एकदमै निगरानी गर्नुपर्छ र बुवा आमाको पनि दायित्व हो एउटा बिग्रिनबाट चाहिँ त्यो पनि जोगिन्छ क्या। यस्तो
हस् त, मिठो कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट हाम्रो अतिथि निलम आचार्यजीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। कार्यक्रम कस्तो लाग्छ हेर्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। आजलाई नमस्कार।
कार्यक्रममा चाहिँ बोलाएर राजेन्द्र बराल जो मेरो साथी पनि हुनुहुन्छ र केही कुराहरू चाहिँ अनुभव यो फर्मल टक भएकोले गर्दा हामीले धेरै कुराहरू चाहिँ समेट्न पनि सकिरहेको अवस्था थिएन। हामी विभिन्न विषय एउटा विषयलाई अलिकति गर्दै धेरै विषय भएकोले गर्दाखेरि हामी विभिन्न टुक्क टुक्क यसो अलिअलि विषयमा प्रवेश गरेर एउटा चाहिँ एउटा सामान्य सर्फेसको खालको गफगाफ भयो, एउटा भेटघाट खालको भयो। अब यो एकअर्कामा सेयर गर्न पाएकोमा होइन, अनि यो समय मिलाएर चाहिँ गफ गरौँ भनेर समय मिलाउनु भएको तपाईँलाई पनि धेरै धेरै धन्यवाद।